दर्शकबिन नमस्कार। एपी सेन्टरको आजको कूटनीतिक बहसमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरी नेपाल हुन त यो भू रणनीतिक, भूसामरिक धेरै दृष्टिकोणले निकै लामो समयदेखि चासो चर्चाको विषय हो। अहिले चाहिँ हाम्रो अवस्थितिलाई लिएर हामीहरू समेत निकै ठुलो चासो र सरोकारमा छौँ भनेर ठुलो जनमतले थाहा पाउन थालेको छ। यो पछिल्लो विशेष गरी नेपालका परराष्ट्र मन्त्री र अमेरिकाका विदेश मन्त्री बीचको 17 वर्ष पश्चात भएको भनिएको द्विपक्षीय भेटवार्ता र दुईटा पक्षले फरक फरक ढङ्गबाट सार्वजनिक गरेको प्रेस विज्ञप्तिले दिन खोजेको सन्देश के हो, त्यसमा यो भूमिलाई एसिया प्यासिफिक भनेर भन्ने गरिन्थ्यो, तर नयाँ शब्द कोइन भएको छ। त्यो हुन त यसअगाडि अलिअलि प्रयोग हुन थाल्यो, तर त्यो उपल्लो स्तरबाट चाहिँ इन्डो प्यासिफिक भन्ने शब्दको तरङ्ग यो यति सजिलै मेटिन्छ जस्तो लाग्दैन। आज हामी यही विषयमा केन्द्रित भएर बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका परराष्ट्र मामला सल्लाहकार डाक्टर राजन भट्टराई, त्यसै गरी हामीसँग हुनुहुन्छ पूर्व राजदूत प्रद्युम्न शाह र त्यस्तै हामीसँग हुनुहुन्छ अग्रज पत्रकार युवराज घिमिरे। तिनैजनालाई स्वागत छ। म युवराजजीबाट सुरु गर्छु। यो नयाँ शब्द हो कि हाम्रा लागि नयाँ लाग्या हो कि कूटनीतिक वृत्तले के भन्छ यो इन्डो प्यासिफिक भन्ने शब्दलाई?
अब यो हाम्रो लागि नयाँ हो, तर त्यसले एउटा दिएको मेसेज के भने एउटा एक्सपेन्सन, उनीहरूको इन्ट्रेस्टमा, प्रेजेन्समा एक्सपेन्सन, नत्र भने जुन एरिया कभर गर्थ्यो त्यही एरियाभन्दा बाहिर त होइन। अब ठिक त्यो हिसाबले अस्ट्रेलिया अथवा जापानको एउटा अग्रणी भूमिकाको कुराहरू यसमा आइरहेको छ होइन। तर त्यसले शब्दले त्यसको भनौँ दायरा फराकिलो भएको एउटा साइकोलोजिकल मेसेज बाहेक अरू चाहिँ के जस्तो एकदम हजुर।
कूटनीतिमा त शब्द शब्दको कमा फुलस्टपको ठुलो अर्थ हुन्छ। त्यसैले यसका विषयमा नेपालको कूटनीतिक वृत्तमा जुन स्तरको चासो चिन्ता भएको छ, भारतका सञ्चार माध्यममा पनि एउटा तहमा, चिनिया सञ्चार माध्यममा पनि त्यो त्यत्तिकै सञ्चार माध्यममा मात्रै आएको होइन नि त, त्यो उपल्लो तहमा भएको उनीहरूको चासो, सरोकार र चिन्ता पनि जोडे हुन्छ होला।
यसमा के भनेदेखि अलिकति डिटेल्समा केही कुराहरू अथवा प्रिपरेसन भनौँ न, त्यो स्टेजमा पुग्नुभन्दा अगाडिका होमवर्कहरू अथवा टिल्ट भएको भएदेखि त्यतातिर जाने मुभमेन्टका केही डिरेक्सनका आभासहरू पाएको भएदेखि सायद त्यसमा ज्यादा आशंका अड्कलबाजीहरू हुनुहुन्थ्यो। मतलब त्यो घटनापछिका विश्लेषणहरू आफ्नो ठाउँमा आउँथ्यो होलान्, तर अहिले एक किसिमले कस्तो भने एउटा गोप्य रूपमा पनि भयो। गोप्य रूपमा भन्दाखेरि अब अमेरिकाका विदेश मन्त्रीले नेपालका विदेश मन्त्रीलाई 17 वर्षपछि बोलाए होइन, त्योभन्दा पहिला नेपालमा उनका अमेरिकी विदेश मन्त्री आएको थिए। र अर्को नेपालले जे कुरा आधिकारिक रूपमा भनेको छ र अमेरिकाले जे कुरा आधिकारिक रूपमा भनेको छ त्यसमा कन्ट्रडिक्सन नभए पनि नेपालको आधिकारिक भनाइ चाहिँ अपर्याप्त छ। त्यसबाट र पछि आएका जुन एक्सप्लेनेसनहरू परराष्ट्र मन्त्रीका आए त्यसले अमेरिकन पोजिसनलाई एक किसिमले कन्ट्रडिक्ट पनि गर्छ कि, त्यसले गर्दाखेरि आशंकाहरू बढेको मलाई लाग्छ। यी कुराहरूमा संसद छ, त्यहाँ बहस होला र सरकारले आधिकारिक रूपमा र स्पष्ट रूपमा यसबारे स्पष्टीकरण देला, त्यसपछि केही आशंकाहरू मेटिन सक्छन्।
एउटा सुसंयोग त सरकारको आधिकारिक धारणा लिने यही टेबल पनि काफी होला। डाक्टर भट्टराई, यो उहाँले दुईटा शब्द प्रयोग गर्नुभयो नि, यो वक्तव्य विरोधाभासपूर्ण नभए पनि अपर्याप्त थियो नेपाली पक्षको र नेपाली परराष्ट्र मन्त्रीले त्यस पछाडि थप प्रस्ट्याइ दिँदा चाहिँ त्यो चाहिँ विरोधाभासपूर्ण जस्तो पनि देखियो भनिँदैछ। नेपाललाई थाहा थिएन यस्तो आउँदैछ भनेर के के?
होइन, यो विषयमा हामीलाई जानकारी थियो। लामो समयपछि नै हो हामीलाई निमन्त्रणा आयो। त्यसपछि द्विपक्षीय यो तहको भेटघाट भयो। मुलुकका लागि मलाई लाग्छ एउटा सकारात्मक कुरा पनि हो। हामीलाई हिजोसम्म हाम्रो कुटनीति दुईटा छिमेकीसित मात्रै खुम्चिएको अवस्थामा रह्यो भन्ने कुराहरू भइरहेको ठाउँमा आज मुलुक जुन एउटा स्थायित्वतर्फ अगाडि बढिरहँदा हाम्रो कुटनीतिक दायरा पनि अलिकति फराकिलो पनि भइरहेको छ। त्यसले गर्दाखेरि यो सकारात्मक हो। अब जहाँसम्म त्यो टर्मिनोलोजी जुन प्रयोग भएको छ, इन्डो प्यासिफिक स्ट्राटेजी अथवा जे टर्मिनोलोजी अहिले प्रयोग भइरहेको छ, यो टर्मिनोलोजी युवराजजीले भन्नुभयो जस्तै तुलनात्मकले यो रिजनका लागि नयाँ हो, तर अमेरिकनहरूले धेरै अगाडिदेखि प्रयोग गर्दै आएका हुन्।
उनीहरूको मिलिटरी उसमा पेसिफिक कमान्ड भन्ने छ, मतलब चाहिँ जहाँ हवाईमा उनीहरूको हेडक्वार्टर छ, त्यसले योभन्दा अगाडि पनि यो टर्मिनोलोजी प्रयोग गर्थ्यो। उनीहरूको त्यो दायरा एरिया हेर्ने एरिया त्यो थियो। उनीहरूले त्यही कुरालाई अहिले स्टेट डिपार्टमेन्टले पनि एसिया पेसिफिक रिजनलाई डिफाइन गर्ने क्रममा खास गरी साउथ एसिया पूर्व र उता पेसिफिक र इभन क्यानाडासम्मको भूभागलाई समेट्ने गरी इन्डो पेसिफिक भनेर उनीहरूले यो कुरा अगाडि ल्याएका छन्। अब यसका पछाडि इन्टरप्रिटेसन आफ्ना खालका छन्। यो मतलब चाहिँ पेसिफिक किन नाम दियो भन्ने बारेमा इन्टरप्रिटेसन आफ्ना छन्। म अहिले त्यसमा धेरै डिटेल जान पर्दा म जाउँला। त्यो रह्यो। हाम्रो सन्दर्भमा के हो त भनेर भन्दाखेरि जब द्विपक्षीय कुराकानी भयो, कुराकानी हुने क्रममा उनीहरूले जे टर्मिनोलोजी क्वाइन गरेर यो रिजनका बारेमा बताउन थाले त्यही कुरालाई उनीहरूले चाहिँ हामीले इन्डो पेसिफिक रिजनका बारेमा यो यो कुरा गऱ्यौँ र नेपाल एउटा इन्डो पेसिफिक रिजनभित्रको एउटा महत्त्वपूर्ण कन्ट्री हो भन्ने कोणबाट उनीहरूले गरेका कुराहरूको इन्टरप्रिटेसन हो। अब त्यसमा हाम्रो इन्टरप्रिटेसन के हो त भन्दा हामीले त अहिले त्यो टर्मिनोलोजीलाई फलो गरिरहेका छैनौँ। हाम्रो मामलामा त एसिया पेसिफिक रिजन हो,
होइन, त्यही त विरोधाभास भने त दुईटाका संयुक्त।
होइन, मलाई यति क्लियर गर्न दिनुहोस्। उनीहरूको टर्मिनोलोजी उनीहरूले जे प्रयोग गर्दै आएका छन् त्यो कुरा प्रयोग गरेर उनीहरूले स्टेटमेन्ट दिए, हामीले जे प्रयोग गर्दै आएका छौँ त्यो प्रयोग गरेर हामीले स्टेटमेन्ट दिने हो। उनीहरूले इन्डो पेसिफिक टर्मिनोलोजी उनीहरूको सन्दर्भमा त्यो अफिसियल ल्याङ्ग्वेज भयो, अफिसियल यो रिजनलाई व्याख्या गर्ने उनीहरूको त्यो खालको रह्यो भने हाम्रो सन्दर्भमा एसिया पेसिफिक रिजन नै हो अहिले हामीले भनेको। र एसिया पेसिफिक रिजनका बारेमा र यहाँको मतलब चाहिँ वस्तुस्थितिका बारेमा छलफल गरियो भनेर हामीले भन्ने कुरा मलाई लाग्छ यो यसमा त्यो हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ।
यसमा अलिकति अगाडि बढेर भनौँ, यो एसिया पेसिफिकबाट इन्डो पेसिफिक अमेरिकाले पनि धेरै लामो भएको छैन प्रयोग गर्न थाल्यो, किन थाल्यो भन्ने कुरा सबैलाई थाहा छँदैछ।
हो। म त्यो अब त्यसको बारेमा भन्नु छ भने म त्यसको बारेमा केही राख्न चाहन्छु। हो, यस पछाडि के हो भने खास गरी चाइनाको उदय भइसकेपछि, अमेरिकाले आफ्नो प्रतिस्पर्धी चाइनालाई ठानिसकेपछि उनीहरूले अफिसियल्ली मतलब चाहिँ स्वीकारिसकेका कुरो पनि हो। र पछिल्लो कालमा खास गरी के अरे पिभोट एसिया भन्ने प्रोग्राम मतलब जुन ओबामाले ल्याएका थिए त्यो कुरालाई जस्ताको तस्तै प्रयोग गर्न नचाहेर डोनाल्ड ट्रम्पले मतलब चाहिँ इन्डो पेसिफिक भनेर बढी जोड यसमा इन्डो पेसिफिक रिजन भनेर गरिरहेका छन्। यो कुरा भइसकेपछि चाइनासितको प्रतिस्पर्धामा इन्डिया र पेसिफिक रिजनका जापान, अस्ट्रेलिया जस्ता आफ्ना एलाइजहरूको प्रोमिनेन्सी देखिने गरी उनीहरूले आफ्नो टर्मिनोलोजी अगाडि बढाए अमेरिकनहरूले, होइन। त्यो टर्मिनोलोजी प्रयोग गर्दाखेरि आफ्नो मतलब एकातिर रिजन पनि वाइडर समेट्ने, अर्को चाहिँ अब त्यो भित्रको मतलब चाहिँ भित्री ऊ चाहिँ के त भन्दा इन्डो भन्दाखेरि अब इन्डियन ओसिन पनि भन्न पाइयो, इन्डिया यतातिर साउथ एसियाको मतलब चाहिँ इन्डियाको प्रोमिनेन्सी, उतातिर पेसिफिक रिजनको मतलब चाहिँ जापान, अस्ट्रेलिया जस्ता मुलुकहरू जो प्रशान्त महासागरको क्षेत्रमा पर्छन् ती पेसिफिक रिजनका ती उहरूलाई नि समेटिने गरी उसले त्यसलाई प्रयोग गर्यो। हामीलाई यो दरकार छैन। जस्तो हिजो पनि प्रयोग हुन्थ्यो नि, जस्तो भनौँ न मिडल इस्ट, हाम्रो लागि त मिडल इस्ट होइन नि, हाम्रो त वेस्ट एसिया हो, हामीभन्दा पश्चिममा छ त्यो। तर हिजो अमेरिकनले के प्रयोग गर्दै भन्दाखेरि त्यो अमेरिकन टर्मिनोलोजी नै हो मूलत, त्यो मिडल इस्ट भन्ने प्रयोग गर्थ्यो।
हो,
हामी पनि मिडल इस्ट मतलब कमन उसमा भाषामा आउँदाखेरि
होइन, त्यसमा त त्यो भूरणनीतिक विषय जोडिँदैन थियो, अहिले चाहिँ जोडिएका कारणले नि।
म ती आउँदैन। त्यसो हुँदा होइन, जुन टर्मिनोलोजी जे अब आखिर हामीलाई पनि त हाम्रो इतिहासमा त चाहिँ ब्रिटिसहरूले एक ढङ्गले लेखिदिए, tiny sandwich in between two Asian giant, हामी आज पनि त्यही प्रयोग गरिरहेका छौँ। साँच्चै नेपाल त्यो टाइनी हिमालयन कन्ट्री भुटान र मतलब चाहिँ सिक्किमको तहमा हो थियो त, हिजो पनि थिएन, आज पनि होइन नि। यो त एउटा मध्यम स्तरकै मुलुक हो नि, जियोग्राफीको हिसाबले पनि हामी त्यो दाबी गर्न सक्छौँ आज, किनभने 100 भन्दा संसारका मलाई लाग्छ 92 कि 91 देश ठुलो देशमा पर्छ 200वटा मुलुकको बिचमा, अनि भूगोलमा 41औँ भनेपछि त संसारका 159 मुलुक चाहिँ जनसङ्ख्याको हिसाबले हामीभन्दा साना छन्।
भूगोलमा 91औँ, जनसङ्ख्यामा 41औँ।
संसारका 109 मुलुकलाई 200 एभरेज 200मा मुलुक राख्ने भने 109 अथवा 100 भन्दा बढी मुलुक चाहिँ हामीभन्दा साना छन्। भन्नुको अर्थ त हामी त्यस्तो टाइनी पनि होइनौँ नि जहाँ चाहिँ पेसिफिक ओसिनका साना आइल्यान्ड जस्ता। तर हाम्रो टर्मिनोलोजी के बनाइयो भन्दाखेरि टाइनी हिमालयन कन्ट्री भनेपछि त्यो पर्सेप्सन चाहिँ बन्दै गयो, त्यस किसिमले हुँदै गयो। आज पनि इन्डो पेसिफिक स्ट्राटेजी भन्ने बित्तिकै त्यो चाहिँ चाइनालाई काउन्टर गर्नका लागि अमेरिकाले प्रयोग गरेका टर्मिनोलोजी हो। यो टर्मिनोलोजी हामीले टर्मिनोलोजीको छलफलमै बस्नु हुँदैन, यो कुरा होइन। उनीहरूले आफ्नो प्रयोग गर्ने, हामीले आफ्नो प्रयोग गर्ने, तर त्यसलाई हामीले पछ्याएर त्यसको उसमा हामी जाने कि नजाने भन्ने कुरा चाहिँ हामी सतर्क हुनुपर्छ, हामी जान सक्दैनौँ। र म एउटा अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो विदेश नीतिको एउटा आधारभूत पक्ष के हो भने कि त्यो असंलग्नता हो। त्यो कुनै पनि सरकारका कुनै पनि गठबन्धनसित हामी संलग्न हुन सक्दैनौँ भन्ने हाम्रो दुईटा छिमेकीको बिचमा रहेको कारणले पनि अन्तर्राष्ट्रिय राजनीतिमा हामीले लामो समयदेखि लिँदै आएको त्यो फन्डामेन्टल कुरा हो र त्यो फन्डामेन्टल कुराबाट डेभिएट हुने यो वर्तमान सरकार, प्रधानमन्त्री र यो सरकारको नेतृत्व गरिएको नेकपाको नीति छैन। मलाई लाग्छ यति कुरा मैले कन्क्लुड गर्नुपर्छ भन्ने लाग्छ।
म एकछिनमा आउँछु डाक्टर भट्टराईसँग।
हस्।
प्रद्युम्नजी, तपाईँ लामो समय परराष्ट्र मन्त्रालयमा बस्नुभयो, विशेष गरी ल्याटिन अमेरिकी देशमा राजदूत भएर पनि जानुभयो।
भारतमै पनि फर्स्ट म्यानका रूपमा लामो समय त्यहाँ 7-8 वर्ष बस्नुभयो। अहिले यो अमेरिकाको रणनीति केही वर्ष यता चाहिँ उसले विशेष गरी यो चीनलाई केन्द्रित गरेर यहाँका आर्थिक र सामरिक शक्तिहरू विशेष गरी अस्ट्रेलिया, जापान र भारत यिनीहरूसँग टाइअप गर्दैछ र त्यो टाइअपमा नेपाल पनि घोलियो, अझ केन्द्रीय भूमिका हुन्छ भन्ने जनसम्मको शब्द प्रयोग गरिएको छ। यसलाई हामी त्यसमा संलग्न छैनौँ, असंलग्न नीति हो मात्रै भनेर पुग्छ कि अब त हामी अगाडि बढिसक्यौँ होला, थाहा पाएर नपाएर लतारिएर?
धन्यवाद, यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो के छ भने अहिले नैदेखि पनि यो टर्मिनोलोजीको कुराहरू पनि अलिकति सानो क्लियरिफाई के गरिदिउँ भने यो पहिले एसिया पेसिफिक हाम्रो डाक्टर राजन भट्टराईले भन्नुभएको जस्तै हाम्रो एसिया पेसिफिक नै हो। 2007सम्म के थियो भने क्वाड्रिल्याटर है, क्वाड भन्ने जुन छ नि, जापान तपाईँले भन्नुभयो, अमेरिका, इन्डिया, जापान र अस्ट्रेलियाको एउटा चार देशहरूको समूह जुन थियो त्यसले 2007सम्म क्वाड्रिल्याटर भनेर एसिया पेसिफिक नै भन्दै थियो। जब यो ठ्याक्कै एक वर्ष अगाडि अब अमेरिकन प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले नेसनल सेक्युरिटी पोलिसी भनेर इन्डो पेसिफिक रिजनलाई एउटा पोलिसी गर्नुभयो, त्यो कमसेकम 52-55 पेजको एउटा गर्नुभयो। त्यसैदेखि नै उहाँहरूले चाहिँ नि इन्डो पेसिफिक त्यहाँ राखेर भारतलाई केन्द्रीय भूमिका दिने यो रिजनको, किनभने यो हुन त अब इन्डो पेसिफिकलाई अहिले उनीहरूले शान्ति समृद्धि को लागि यो रिजनको लागि काम गर्ने भन्ने कुराहरू छ, तर टार्गेट त चाइना हो नि, यहाँले भन्नुभएको जस्तो चाइनाको अब सामरिक आर्थिक प्रगति र चाइना आफू घेरा बाहिर आएर इन्डो पेसिफिक रिजनमा जब उसले बाहुल्यता गर्न थाल्यो त्यसमा चाहिँ नि धेरै कुराहरू आउँछ। एउटा कुरा म के भन्न सक्छु भने यसको प्रादुर्भाव कहिले भयो भने जब इन्डियन ओसन अलिकति विवादमा आयो होइन, चाइनाले अलिकति आफ्नो इस्टाब्लिसमेन्टहरू पनि
इन्डियन ओसन पनि र South China Sea,
अन्य होइन, साउथ China C भन्नु न, south China
South China सीमा उनीहरूको निर्माण जब भयो केही टापुहरूमा, त्यो कुरा असह्य भएपछि मुद्दा पनि परेको थियो होइन, इन्टरनेसनल कोर्टमा पनि मुद्दा परेको थियो, त्यो चिनको त्यति पक्षमा निर्णय पनि भएको थिएन। त्यो पछि अनि BRI भन्ने जुन बेल्ट एन्ड रोड इनिसिएटिभ इन्डियाको जुन छ त्यो एसिया पेसिफिक रिजनमा धेरै एक्सपान्सन हुन थालिसकेपछि
चाइना।
चाइनाको केही कुरालाई रोक्नलाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गर्नलाई अब यो अमेरिका त्यसमा इन्डियालाई प्रयोग गर्न सकिन्छ भने इन्डियालाई अगाडि राखेर यो क्वाड्रिल्याटर क्वाड भन्ने चाहिँ नि मनिलामा भएको थियो त्यो गत वर्ष, त्यहाँदेखि यसलाई फेरि रिभाइभ गर्न खोजेको। पहिले त 2007मा जब अस्ट्रेलिया, मैले भने नि अस्ट्रेलिया जापान चारवटा देश हुँदाखेरि अस्ट्रेलियाको प्राइम मिनिस्टर त त्यहाँबाट ल हामी यसमा सहभागी हुन्नौँ भनेर निस्किनै भएको थियो, एनाउन्सै गरेर निस्केको थियो।
मैले अझ तपाईँसँग बुझ्न खोजेको चाहिँ उहाँ राजनीतिज्ञ हुनुभयो, आजलाई सत्ता पक्ष पनि, उहाँ पत्रकार, फ्रिलेन्सर जे भनौँ यसलाई भोक्ता र साँचीका रूपमा टिप्पणी गर्ने, तपाईँ एज अ पास्ट ब्युरोक्रेटिकका रूपमा हाम्रो स्थायी सरकारले चाहिँ यस्ता विषयलाई कसरी हेर्छ, कसरी पर्खेल्छ अथवा कसरी टाइअप गर्छ राजनीतिक नेतृत्वसँग भने के?
यो कुरातिर म यसरी आउँदैछु, म त्यो आउँदैछु। अब मैले भने अब करिब 32 वर्ष जति परराष्ट्र मन्त्रालयमा काम गरेँ, विभिन्न उसँग झेलियो यो होइन, ठिकै छ, त्यो ठिकै छ।
त्यही भएर तपाईँ यहाँ हुनुहुन्छ। मैले त्यो टु the पोइन्टमै गयो भने राम्रो हुन्छ कि
तर के छ भने नेपालको नीति जुन हाम्रो डाक्टर भट्टराईले भन्नुभएको जस्तै हाम्रो असंलग्नता, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको चार्टरमा आस्था राख्ने र दुई छिमेकी मुलुकहरूसँग समान इक्विडिस्ट्यान्ट त भन्न मिल्दैन अहिले, जे भए नि अब समान सम्बन्ध विकसित गर्दै हाम्रो राष्ट्रिय स्वार्थलाई चाहिँ बढावा गर्दै जाने, हामी आफ्नो विकास गर्दै जाने हाम्रो उद्देश्य पहिले पनि थियो, अहिले वर्तमान सरकारको पनि त्यही छ। त्यस कारणले अब यो जति कुरा लेखिए तापनि यो हाम्रो यो असंलग्नताबाट हामी डेभिएट हुन्छ जस्तो लाग्दैन, हुँदा नि हुन पनि हुँदैन, चाहँदैनौँ,
हामी चाहँदैनौँ, हामी गर्दैनौँ, तर अरूले गरे भने हामी नतमस्तक हुन बाध्य चाहिँ छौँ।
त्यो हुँदैन। त्यस्तो किसिमको जस्तो अरूले गर्यो भनेर तपाईँले कसलाई भन्नु खोज्नु भएको थाहा छैन।
राजनजी,
मलाई अलिकति यसमा भन्नै पर्यो, तपाईँले अन्तिममा त्यो जोडेपछि अरूले गरेर हाम्रो विदेश नीति तय गर्नु हुँदैन र हुँदैन। त्यो अरूले गर्न खोजेर धेरै कुराहरू विगतमा हुन थिए भने पनि अहिले त्यो कुराको अवस्थामा हामी छैनौँ। एउटा हामीले यसमा प्रश्न हुनुपर्छ। दोस्रो कुरा, हामीले यो इन्डो प्यासिफिककै बारेमा यहाँले जुन कुरा गरिरहनु भएको छ त्यो फर्मलाइज भएको कुनै सङ्गठन पनि होइन अहिलेसम्म। इन्डियामा स्वयं यो कुरामा डिबेट छ। इन्डियन फरेन पोलिसीमा अहिले ह्युज डिबेट के हो भने अमेरिकासित पुरै एलाइज भएर उसको मतलब चाहिँ एउटा गठजोडभित्र भएर जाने कि होइन, इन्डिया आफैमा एउटा पावरफुल कन्ट्री हो, उसले आफ्नो मतलब चाहिँ एउटा स्ट्राटेजिक स्पेस आफैले निर्धारण गरेर अगाडि जान सक्छ। त्यसो हुँदा त्यो इन्डिपेन्डेन्ट मतलब चाहिँ एउटा तुलनात्मक रूपले इन्डिपेन्डेन्ट स्ट्राटेजिक स्पेस कायम गरेर जाने भन्नेमा फरेन पोलिसीको एउटा ठुलो डिबेट छ। त्यहाँ कन्क्लुजनमा पुगिसकेको स्थिति छैन इन्डिया आफैमा। इभन अस्ट्रेलियाभित्र पनि यसको ठुलो डिबेट छ। उहाँले अघि पनि भन्नुभयो त्यहाँभित्र पनि मतलब चाहिँ फरक फरक धारणाहरू छन्। अमेरिकाको प्रयत्न के छ भनेर भन्दाखेरि यी डेमोक्रेटिक कन्ट्रीहरू यिनीहरू त नेचुरल एलाइज हुन्, अस्ट्रेलिया, जापान, इभन उसले साउथ कोरियालाई पनि भन्छ, त्यसपछि मतलब के अरे साउथ इस्ट एसियन कन्ट्रीहरूका केही कन्ट्रीलाई उसले त्यसको नाम लिन्छ, त्यसपछि इन्डियालाई समेत लिन्छ।
उसले तान्न त ताइवानसम्मलाई तान्न खोज्छ नि।
त्यसो त ग्रेट पावरले आफ्नो हिजोको स्थितिलाई यथावत राख्न खोज्ने या अझ त्यसलाई आफ्नो प्रभाव विस्तार गरेर कन्सोलिडेट गर्न खोज्ने उसको प्रयत्न रहिरहन्छ त्यहाँ। त्यसपछि त्यसमा जाने नजाने अथवा त्यो कसरी संलग्न हुने भन्ने कुरा ती चाहिँ मुलुकहरूका आफ्ना कुराहरू भए। हामीले एउटा कुरा के ध्यान दिनुपर्छ हाम्रो फरेन पोलिसीका बारेमा र अहिलेको इन्टरनेसनल पोलिटिक्सको बारेमा छलफल गरिरहँदाखेरि भने अहिलेको इन्टरनेसनल पोलिटिक्स एउटा ट्रान्जिसनको फेजमा क्रमिक रूपमा गइरहेको छ, होइन। शीतयुद्धको अन्त्य पश्चात हामी मतलब चाहिँ एक ध्रुवीय प्रणालीबाट केही समय अगाडि जाने क्रममा अहिले मल्टी ध्रुवीय अथवा बहुध्रुवीय मतलब चाहिँ विश्व व्यवस्थातर्फ मुलुक गइरहेको छ। हिजो दोस्रो विश्वयुद्धदेखि शीतयुद्धसम्म आउँदा र त्यसभन्दा यता पनि अहिले आफूलाई पावरको रूपमा स्थापित भइरहेको मुलुकले आफ्नो त्यो पावरलाई कायम राखिरहन चाहन्छ, तर अरू जो उदयमान पावरको रूपमा आइरहेका शक्तिहरूले त्यसको पावरको अथवा त्यसको प्रभाव र त्यसको विस्तारलाई रोक्न चाहन्छन्। यो किसिमको एउटा ट्रान्जिसनल अवस्था, सङ्क्रमणकालीन विश्व व्यवस्थामा हामी छौँ। यस्तो अवस्थामा हामीले चाल्ने कूटनीति, हामीले गर्ने व्यवहार र हाम्रा कुराहरूले कता कता कतिपय बेलामा भ्रमहरू उत्पन्न हुन सक्छ। त्यसो हुँदा नीति निर्माणमा बस्नेहरू र निर्णय गर्नेहरू र वार्ता गर्नेहरूले बडा अलि सतर्कतापूर्वक नै गर्नुपर्छ। यसमा म पूर्ण रूपले सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई, हामी सबै। तर सँगै हामी के हो भने हाम्रो हिजो शीतयुद्धको कालमा पनि त्यति मात्रै होइन नि, नन एलाइन मुभमेन्टको कुनै कुरा अगाडि नहुँदाखेरि, बाङडुङ सम्मेलन पनि नहुँदा, बेलग्रेड त्यसको पहिलो सम्मेलन बेलग्रेडमा हुँदाभन्दा पहिलादेखि नै हामीलाई पृथ्वीनारायण शाहका पालादेखिको यो मुलुकको भौगोलिक अवस्थाले हामीलाई के भन्दै आएको हो भन्दाखेरि हामी दुईवटा शक्तिशाली मुलुकका बिचमा छौँ। त्यसो हुनाले हामीले कतै पनि मतलब चाहिँ नगरिकन आफ्नो राष्ट्रहितलाई ध्यानमा राखेर कसैसित पनि शत्रुतापूर्ण सम्बन्ध नराखिकन अगाडि जानुपर्छ भन्ने जुन हाम्रो एउटा फन्डामेन्टल कुरा रहिआएको छ, त्यसबाट डेभिएट हुने छुट हामीलाई पनि छैन र त्यो हुनु पनि हुँदैन। अब अरूले के भन्छन् भन्दा अरूले कुनै कुरा प्रयोग गर्दै मान्नुहोस् हामीलाई के अरे इन्डो पेसिफिक रिजनको त सेन्ट्रल रोलमा भइस नेपाल, हामी कहाँ आउँ त हामीले नि ध्यान गर्ने हो नि हाम्रो अवस्थाको बारेमा। अरूले कहाँ चढाइदियो भनेर अर्को के भन्छ, अरूले मतलब चाहिँ धुरी चढे भनेर घोडा के अरे घोडा चढे भनेर धुरी चढेर हिँड्ने कुरा त हुँदैन।
म एकछिनमा आउँछु। यो इन्डो पेसिफिक भन्ने शब्द सुनिरहँदा हामी यो प्रत्यक्ष प्रसारणमा छौँ, टेलिभिजनबाट, फेसबुकबाट, ट्विटरबाट, विभिन्न माध्यमबाट त्यहाँ प्रश्नहरू पनि हामी लिन्छौँ। केही केही टिप्पणी पनि बडा रोचक रोचक टिप्पणी छ। म दर्शकहरूलाई थप प्रश्न सोसल मिडियामा राख्न पनि आग्रह गर्छु, कसलाई केन्द्रित त्यो प्रश्न हो भनेर शालीनतापूर्वक। मोहन कृष्ण खरेलजीले चाहिँ के भन्नुभएको छ भने यो इन्डो पेसिफिक भने चाहिँ एसिया भनेको चाहिँ हाम्रो बुझाइमा, नेपालीहरूको बुझाइमा भारतवर्ष भने हो कि क्या हो भनेर टिप्पणी गर्नुभएको छ। त्यो एउटा कटाक्षपूर्ण टिप्पणी होला। युवराज चाहिँ यसमा उहाँले पनि अलिअलि जोड्नुभयो, भारतले चाहिँ यो विषयलाई कसरी लिइरहेछ अनि चीनले?
अहिले उहाँले भन्नुभयो अनिश्चितता छ भारतमा दुईवटा, पक्कै पनि त्यो इनिसिएटिभमा भारतसँग मतलब यो इनिसिएटिभमा भारत इन्भल्भ नभएको होइन डिस्कसन्सहरू, तर उसले पनि धेरै कुराहरू वाच गर्ने त्यो भनौँ न ट्रम्पको जुन स्पिच उहाँले रिफर गर्नुभयो, त्यसपछिका त्यहाँका सेक्रेटरी स्टेटका जुन एक्सप्लेनेटरी नोट्सहरू आए र भारतसँगको वार्तामा एउटा र त्यो सँगसँगै प्यारलल डेभलपमेन्ट भारतको रसियासँगको जुन डिफेन्स एरियामा ऊ अगाडि बढ्दैछ एउटा, अर्को डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसन अथवा डोनाल्ड ट्रम्पको अनप्रेडिक्टेबिलिटीलाई लिए त्यो कुराले गर्दाखेरि जस्तो 26 जनवरीमा आउने कुरा पनि थियो त्यहाँ चिफ गेस्ट गियरमा, यी विविध कुराहरूले गर्दाखेरि मतलब ऊ त्यहाँको इनसाइडर भइसकेको जस्तो अवस्था देखिँदैन। तर पक्कै पनि ठुलो कन्ट्रीको लागि कुनै पनि ब्लक भन्नु, कुनै पनि एउटा रिजनल अथवा वाइडर इनिसिएटिभ अथवा प्याक्ट भन्नु त्यसको अर्थ राख्छ र उनीहरूले आफ्नो इन्ट्रेस्टमा त्यसमा आफ्नो रोल होइन कति इन्टर गर्ने कति डिस्टेन्स भन्ने कुरामा डिसिसन लिन्छन्। कुनै फर्मल डिसिसन उनीहरूले लिएको जस्तो देखिँदैन। तर अघि राजनजीले भन्नुभयो के भने बाइल्याटरल टक भइरहेको छ। बाइल्याटरल टकमा अमेरिकाले एउटा स्टेटमेन्ट इस्यु गर्छ, तिम्रो सेन्ट्रल रोल हुन्छ यसमा र कोरियन, नर्थ कोरियनदेखि अब त्यसमा त्यो वेग छ, त्यसलाई एक्सप्लेन गरेको छैन। र त्यो चाहिँ दिएको हामीले दिएको स्टेटमेन्टमा हामी के भन्छौँ भनेदेखि नेपाल र अमेरिकाको रिलेसन अर्को लेभलमा इलिभेट भयो, मतलब माथि चढ्यो। कहाँनिर इलिभेट भयो, कहाँनिर इलिभेट भयो भने नयाँ उचाइमा, थप उचाइमा पुग्यो।
विस्तार भयो,
र कलिन पावेलको लास्ट भिजिट जुन नेपालमा थियो त्यहाँको त्यो बेला टोटली डिफ्रेन्ट कन्टेक्स्ट थियो। त्यो बेला के थियो भनेदेखि माओवादी विद्रोहीका रूपमा थिए, एन्टी स्टेट फोर्सेसका रूपमा थिए र त्यो बेलामा अमेरिकाले नेपाल आर्मीलाई अरू कन्ट्रीले भन्दा बढ्ता सहयोग दिन, जानकारहरू के भन्छन् भनेदेखि शेरबहादुर देउबा र बुसको मिटिङमा प्रेसिडेन्ट बुसले युज गरेको वर्ड के थियो भनेदेखि you find them, you fix them and you finish them भनेर त्यो अवस्थामा एकदम टोटल सपोर्ट दिने र त्यो एउटा साइकोलोजिकल प्लस पर्दाखेरि लजिस्टिक सपोर्ट, मिलिट्री सपोर्ट त नभनौँ, लजिस्टिक सपोर्ट दिन कलिन पावेल आएको थिए। त्यसपछिका अवस्थामा भारत लगायतका भारतको अगुवाईमा माओवादीहरू यहाँ सेन्ट्रल स्टेजमा आएको छन् र अहिले त्यो माओवादीको पुरानो अस्तित्व नयाँ हैसियतमा बदलिएको छ होइन, एमाले र माओवादीहरू मिलिसकेपछिको अवस्थामा। त्यसो अर्को अलिकति फरेन पोलिसीको बारेमा स्वाभाविक रूपमा प्रधानमन्त्री ओली ब्लकेडदेखिका कुराहरू गर्दाखेरि उहाँ गएर यो एकदम ट्र्याकमा आयो भनेर उहाँले भन्नुभयो। फेरि चाइनासँगको रिलेसन बिहारमा अब यहाँ डर के हुन्छ भने हाम्रो फरेन पोलिसी अथवा एप्रोच बढी रियाक्टिभ छ। त्यसो भएर बिआरआईको, हजुर होइन, बिआरआईमा अथवा ओबिओआरमा हामी इन्भल्भ भएपछि त्यसको रियाक्सनमा हामीले अमेरिकालाई खुसी गर्न खोजेको हो कि भन्ने पनि कुरा छ।
हौसिने अथवा तर्सिने।
किनभनेदेखि जबसम्म यो कुराहरूमा
ओबिओआर त यो पछिल्लो सबभन्दा महत्त्वपूर्ण कडी भयो।
हजुर
यो सरकार बनेदेखि अथवा पछिल्ला 2-3 वर्ष यता चाहिँ हामीले छिमेकी प्रथम भनेर जुन प्रचार पनि गऱ्यौँ, हामीले त्यस्तो अभ्यास पनि गऱ्यौँ, त्यसबाट अरू सबै चिडिएको एउटा सङ्केत त चीन त के अरे जापानको त हामीसँग ठुलो रणनीतिक रूपमा उसको स्वार्थ पनि थिएन, ऊ समेत युरोपियनहरूसँग मिलेर।
हो एक्ज्याक्टली म त्यसैमा जोड्दैछु। हाम्रो परराष्ट्र मन्त्री जापान जानुभयो र जापानका परराष्ट्र मन्त्री पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसबाट बिहार सबै कुराहरू ट्रान्सपेरेन्टली बाहिर आउनुपर्छ भनेर मैले भनेको होइन। फरेन पोलिसीका कन्डक्टहरू, फर्मुलेसनहरू केही नै उहाँहरू फर्मुलेट गर्दै हुनुहुन्छ होला, नेसनल फरेन पोलिसी, सेक्युरिटी पोलिसीहरू गर्दै हुनुहुन्छ, त्यसमा कसरी आउँछ थाहा छैन। तर मलाई के छ भने यी कुराहरूले पर्दा पछाडिका विभिन्न सङ्केतहरूले चाहिँ नेपाल निकै अगाडि केही अगाडि बढेको जस्तो त्यो रियाक्सन बढेको छ अथवा well thought out, well considered एउटा मुलुकको इन्ट्रेस्टलाई अगाडि राखेर बढ्दैछ। त्यो चाहिँ मतलब म त्यो पोजिसनमा छैन ज्यादा भन्नुलाई।
थुप्रै गम्भीर प्रश्न घिमिरेजीले राख्नु भएको छ।
ठिक रामजी, धन्यवाद युवराजजी, के के तपाईँले प्रश्न उठाइदिनु भयो, मलाई पनि भन्नका लागि सजिलो पनि भयो। यो सबै कुराहरू हामीले अहिले जुन किसिमको भ्रमणहरू भइरहेको छ र जुन किसिमको एउटा प्रोएक्टिभ हाम्रो फरेन पोलिसीमा हामीले देखाउने हाम्रो तर्फबाट पनि प्रयास भइरहेको छ, उनीहरूको तर्फबाट पनि चासो भइरहेको छ, यो लामो समयपछिको अब स्थिति हो हाम्रा लागि। त्यसो हुँदा हामी आन्तरिक द्वन्द्वमा अनेक खालका समस्याहरूबाट हाम्रो बाहिरी हाम्रो बारेमा बाहिर जुन खालको बुझाइ थियो त्यसमा आइरहेको परिवर्तनको सङ्केत हो। एकातर्फ आन्तरिक रूपमा हामी एउटा बाटोतर्फ स्थिरतातर्फको बाटोमा अगाडि बढिरहेको र दोस्रो चाहिँ हामी मतलब चाहिँ लामो समय पछाडि अब हिजो हामीलाई के भनिन्थ्यो भनेर भन्दाखेरि मैले अघि पनि अलिकति भने दुईवटा मुलुकसित मात्रै हाम्रो डिप्लोमेटिक ऊ भए जस्तो प्रधानमन्त्री हुने, भारत भ्रमणमा जाने, अनि त्यहाँबाट आउँदा नआउँदा अब चीन जानुपर्ने भ्याए
तर हामीले गऱ्यौँ त अहिले पनि त्यही, गऱ्यौँ त अहिले पनि त्यही।
होइन, म त्यही भन्दैछु, चीन भ्रमणमा जाने अनि त्यसपछि चीन भ्रमण पनि हुन पनि पाउने नभ्याउने, त्यसपछि प्रधानमन्त्री हट्ने, यो खालको कुराबाट हामी बाहिर निस्किन सकेनौँ। हाम्रो त ती दुईवटा छिमेकीको सम्बन्ध महत्त्वपूर्ण हो, दुवै छिमेकीसित महत्त्वपूर्ण सम्बन्ध के अरे नजिकका छिमेकी भएको हुनाले महत्त्वपूर्ण सम्बन्ध छ, त्योभन्दा बाहेकको संसारसित पनि हाम्रो सम्बन्धलाई अगाडि बढाउनुपर्छ। त्यो खालको काम चाहिँ हाम्रो किन हुन सकेन, यो चाहिँ किन भइरहेको छैन भन्ने प्रश्न हिजो उठिरहेको अवस्था थियो। र वर्तमान सरकारले के कुरा एकदम योजना उसमा राखेको भने दुईवटा छिमेकीसितको हाम्रो सम्बन्ध प्राथमिकतामा हो, त्यस कारणले प्रधानमन्त्रीले भ्रमण गर्नुभयो। अब हामीले अरू मतलब चाहिँ त्योभन्दा बाहिरका शक्ति केन्द्रहरू, मित्र राष्ट्रहरूसितको हाम्रो सम्बन्धलाई पनि हामीले चाहिँ गति दिनुपर्छ। त्यो गति दिने क्रममा नै परराष्ट्र मन्त्रीजीको युरोप भ्रमण भयो, परराष्ट्र मन्त्रीजी युरोप पनि जानुभयो, युरोपका महत्त्वपूर्ण कन्ट्रीहरूसित उहाँले छलफल गरेर आउनुभयो, त्यसपछि उहाँ जापान जानुभयो, त्यसपछि उहाँ अमेरिका जानुभयो।
यो तीनवटै ठाउँमा जाने कुरा बडा योजनाबद्ध हिसाबले हामीले ती मुलुकहरूसितको हाम्रो सम्बन्ध अब हिजोको अवस्थामा हामी छैनौँ भनेर हाम्रो सन्देश पनि दिन चाहने, हाम्रा प्राथमिकताहरू बदलिएका छन् भनेर उहाँहरूका बिचमा राख्न पनि चाहने र हामी जुन एउटा विकास र समृद्धिको बाटोमा जान चाहिरहेका छौँ त्यो बाटोतर्फ जानका लागि उहाँहरूको सहयोग हाम्रो राष्ट्रिय हितमा केमा हुनसक्छ ती कुराहरू पहिल्याएर त्यसका आधारमा अगाडि जाने पनि कुरा हो भने सँगसँगै उहाँहरूको पनि अब हिजोको नेपाल आज होइन है, आज चाहिँ नेपाल एउटा मतलब चाहिँ एउटा लामो कोर्सबाट अर्को कोर्समा हिँडेको नेपाल हो भन्ने कुराको कारणले उहाँहरूको पनि हामीप्रतिको चासो तुलनात्मक रूपले बढेको स्थिति हो। यो स्थितिलाई हामीले बडा सन्तुलित र मतलब चाहिँ म्याच्युर कूटनीतिका हिसाबले हामीले अगाडि बढाउनुपर्छ। यसमा हामी कहीँ कतै हाम्रा आधारभूत मतलब चाहिँ विदेश नीतिका मामलामा हामी यताउति डेभिएट हुनु जरुरी छैन। जुन कुरा हामीले हिजो खुलम खुलस्त हाम्रो घोषणापत्रमा पनि निर्वाचन अगाडि राखेका छौँ, त्यस यता प्रधानमन्त्रीका विभिन्न बेलाका वक्तव्यहरूमा पनि हाम्रो विदेश नीतिका बारेमा हामीले प्रस्ट्याएका छौँ र अहिले परराष्ट्र मन्त्रीको भ्रमण यी मुलुकहरूमा हुने क्रममा र भइसकेपछि पनि हामीले कहीँ कतै त्यसमा कन्फ्युजनहरू उत्पन्न भएका छन् होइन, त्यसले चाहिँ अन्यलताहरू केही थपेको छ भने अझ प्रस्ट्याउनुपर्छ, तर आधारभूत मान्यताबाट हामी डेभिएट हुने कुरा छैन।
जस्तो युवराजजीले अघि त्यो बिआरआई पछाडिको प्याचअप गर्न खोजेको हो कि भन्ने ढङ्गबाट होइन, यहाँ प्रश्नहरू छन्, म त्यसमै जोडेर आउँछु।
म त्यहीँ आउँदैछु।
म केही प्रतिनिधि प्रश्न धेरै त तपाईँलाई लक्षित छन्, यहाँहरूलाई भए पनि स्मरण गरिरहनु होला। महेश पौडेलजी भन्नुहुन्छ, अमेरिकाले नेपाल मार्फत तिब्बतमा रणाको मचाएर चीन कमजोर पार्ने र मधेसमा रणाको मचाएर स्वयं भारतलाई क्षति पुर्याउने नीति भारतले बुझेन, यो भारतका लागि पनि विडम्बना भन्नुभएको छ। यो प्रश्न पनि होला, सुझाव पनि होला। त्यसै गरी राजन भट्टराईले एउटा यो अर्कै सन्दर्भ रहेछ। त्यसै गरी पवन नेपाल भन्नुहुन्छ, धेरै देशमा विवादित र प्रतिबन्धित संस्थालाई नेपालमा कार्यक्रम गराउनु कुन खालको राष्ट्रियता होला, कुन खालको कूटनीति होला, मेरो यो प्रश्न विद्वान कमरेड राजनजीलाई भन्नुभएको छ। त्यसै गरी महेश पौडेलजीले भन्नुहुन्छ, यस्तै यस्तै प्रश्नहरू आएको छन्।
अब यसमा दुई तिनवटा कुरामा हामीले तपाईँले उठाएको प्रश्नमा छ, जस्तो एउटा तिब्बतसित जोडिएको कुरा, चाइनाको अटोनोमस रिजन तिब्बतसित जोडिएको कुरा हाम्रो एउटा स्टेटेड पोलिसी नै हो। जुनसुकै सरकार होस्, जुनसुकै व्यवस्था होस्, हाम्रो मुलुकको एउटा आधारभूत पक्ष के हो भने हाम्रा छिमेकीका विरुद्ध वा हाम्रा छिमेकीसितका संवेदनशील कुराहरूसित जोडिएका कुराहरू हाम्रो भूभागबाट हुन नदिने हाम्रो नीति हो। त्यो वर्तमान सरकारको पनि नीति हो, चाहे त्यो चीनको मामला होस्, चाहे भारतको मामला होस्, चाहे अरू कुनै मित्र राष्ट्रको मामला होस्, हाम्रो भूभाग प्रयोग गर्न नदिने त्यो हाम्रो हो। दोस्रो, हामी कसैसित पनि शत्रुता गर्न सक्दैनौँ र चाहँदैनौँ। हामी सबैसित मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ र त्यस किसिमबाट हामी अगाडि जान चाहन्छौँ। तेस्रो, हामी कसैसित पनि सैनिक वा अरू कुनै किसिमको गठजोड गरेर हामी जाने हाम्रो नीति नै छैन। हामी असंलग्न हौँ र त्यो असंलग्नताको त्यो सिद्धान्त, चाहे त्यो पञ्चशीलका सिद्धान्तमा आधारित रहेर होस्, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रका कुरालाई जोडेर होस्, चाहे असंलग्नता स्वयंको मतलब चाहिँ उसमा मान्यतामा आधारित रहेर होस्, यी कुराहरूबाट हामी दायाँ बायाँ हुनु हुँदैन र त्यो हुँदैन पनि। वर्तमान सरकार पनि त्यो हुने पक्षमा अथवा त्यस्तो कहीँ पनि रहेको छैन। अब रह्यो कुन कुन सम्मेलन कस्ता भनेर भन्ने विषयमा म अहिले धेरै त्यसको विषयमा जानु आजको विषय पनि नभएको हुनाले म जान चाहन्न। तर त्यो सङ्गठन स्वयं होइन, त्यो सङ्गठन स्वयं त्यो अन्तर्राष्ट्रियमा प्रतिबन्धित होइन।
जे होस् त्यो नराम्रो भएको थियो भन्न त सकिन्छ।
त्योसित रहेका तिनवटा सङ्गठन त्यसका अर्गनाइज आयोजक हुन्, सहआयोजक हुन्। आइक्याप भनेको International Conference of Asian Political Parties भन्ने जुन सन् 2000मा गठन भएको छ। एसिया पेसिफिकभित्रका सबै मुलुकहरूका सबै महत्त्वपूर्ण पार्टीहरू त्यसका सदस्य, 350 भन्दा बढी सदस्य पार्टीहरू त्यसका सदस्य छन्। त्यसभन्दा बाहेक अरू एउटा पार्लियामेन्ट्री फोरम छ, अर्को एउटा युपिएफ जुन त्यो चाहिँ अलिकति विवादित भनेर मान्छेहरूले बढी चित्रित गरिरहेको युनिभर्सल पिस फेडरेसन भन्ने छ। ती सङ्गठनहरूका गतिविधिहरूमा पहिलो पटक हो म त्यो
अब यो बहसले त्यतापट्टि लाँदा विषयान्तर हुन्छ होला, तर त्यसको चुडान्त, त्यसको प्रमुख प्रायोजन भने त त्यो एकजना महिलालाई जिससकी पुत्री घोषणा गर्ने होली ऐनका प्रसङ्गहरू, यसमा त सरकारले थाहा थिएन भन्ने कि थाहा पाइ पाइ अनुमति दियो भन्ने कि, अनि यो अत्रु थुप्रै संस्था थिए भनेर कहाँ त्यसरी शङ्काको सुविधा लिन पाइन्छ र?
होइन, त्यसमा हुँदैन। यसमा तपाईँलाई दुईवटा टिकारामजी, म त्यसमा म तपाईँलाई दुईवटा कुरा भन्छु यसमा अझ प्रश्न, किनभने तपाईँहरू मिडियामा रहने साथीहरूले नै प्रश्नै पार्नुपर्छ, जनतामा भ्रम उठ्यो भने त्यो राम्रो पनि हुँदैन। यसको पहिलो म तपाईँलाई के भन्न चाहन्छु भने त्यो कार्यक्रम नेपालमा गर्ने विषयमा र त्यसभित्रका के अरे आयोजक भनेर जुन सरकार र उसको लोगो प्रयोग गरियो, त्यहाँ त्यो आयोजकहरूले बदमासीपूर्ण ढङ्गले त्यो गरे, त्यो गल्ती भएको छ, उनीहरूले बदमासी गरेका छन्। त्यसबापत सरकारले तुरुन्तै मतलब चाहिँ त्यसो गर्यो, उनीहरूले सच्याए। हामीले मतलब चाहिँ सरकारको तर्फबाट त्यहाँ त्रुटि हुन नदिनका लागि प्रयत्न भयो, तर त्यो सुरुको बदमासी बदमासी हो त्यो। त्यसमा सरकारको तर्फबाट गर भनेर कहीँ भनिएको पनि छैन, गरेको पनि होइन, तर उनीहरूले त्यस किसिमको गरे। दोस्रो,
तर सरकार सह आयोजक भएको अवस्थामा त्यो गर्नु
सहआयोजक होइन सर, त्यही भएर मैले त्यही भन्न खोजेँ हो।
चिठीमा लेखेर पठाएको
त्यही म सरकार सहआयोजक चिठीमा पनि सहआयोजक भनेको छैन, त्यहाँ मात्रै कुरा के हो भने होइन चिठीमा छैन,
छ, म देखाउँछु।
वितरित गरिएको चिठीमा पनि छ, पछि आएकोमा।
होइन। म तपाईँलाई के भन्छु भने सरकारले जब सरकार प्रमुखहरू तपाईँको चाहिँ मलेसियाको प्रधानमन्त्री अथवा श्रीलङ्काको प्रधानमन्त्री पनि लास्ट आवरमा आएर क्यान्सल भयो, श्रीलङ्काको राजनीति परिवर्तन भएर मलेसियाको प्रधानमन्त्री यहाँ चिसो बढेका कारणले उनी आएनन्। कम्बोडियाको मतलब चाहिँ बर्माको प्रधानमन्त्री जुन आङ सान सुचीहरू आउने कुरा भयो, उनीहरूले चाहिँ डिप्लोमेटिक सर्कलबाट पठाइसकेपछि त्यो लेभलको मान्छे आउने भएपछि हामीले निमन्त्रणा पठाउने कि नपठाउने, त्यसमा पनि बाइलेटरल मतलब चाहिँ कुराकानी उनीहरू गर्न तयार छन् भने त्यो फोरमलाई चाहिँ हामीले के गर्ने भनेर भनेपछि आइक्याप लगायतका संस्थाहरू सहआयोजक हुँदाखेरि त्यसमा उनीहरूलाई मतलब चाहिँ हामीले भेन्यू प्रोभाइड गर्ने र हामी त्यो लेभलका मान्छेहरू नेपाल आउँछन् भने हो उनीहरूलाई सेक्युरिटी हुन्छ नि, डिप्लोमेटिक एउटा न्यूनतम पुरा गरिदिने कुरामा चाहिँ गर्नुपर्छ। अनि त्यो हामीले न्यूनतम सेक्युरिटी र डिप्लोमेटिक मतलब चाहिँ प्रोटोकलका नर्म्सहरू पुरा गर्ने कुराभन्दा बाहेक अरू कुरामा चाहिँ सरकारको संलग्नता हुनु हुँदैन भन्ने कुरामा प्रष्ट कुरा भएको हो। यसमा अब मैले अहिले यहाँभन्दा बढी यसमा
प्रद्युम्नजी, अब यो कूटनीतिज्ञका विषयमा तपाईँ पनि कूटनीतिज्ञ होइन, हाम्रो देशका कूटनीतिक विज्ञहरूको अभाव खड्क्या हो कि सधैँ स्थिर सम्बन्ध हरेक देशसँग हुँदैन, कहिले कोसँग ढल्के जस्तो, कहिले कोसँग राम्रो भए जस्तो? त्रिचन्द्र श्रेष्ठजी सोध्नुहुन्छ।
यो पनि राम्रो प्रश्न सोध्नुभयो। यो के कस्तो देखिन्छ भने हामीले सम्बन्ध, हाम्रो सम्बन्ध चाहिँ नि यो विश्व परिस्थिति अनुसारको अलिअलि कतैतिर कहीँ झुकाव भए बढ्ता भए कि जस्तो, कहीँ चाहिँ नि कम भए कि जस्तो, त्यो चाहिँ नि भइरहेको छ। जस्तो अहिले यहाँले भनिहाल्नुभयो अमेरिकन झुकाव नेपालतिरको कुरा सन्दर्भ जोड्न चाहन्छु। हुन त यो 60sको ताकामा यो खम्पाली आउँदाखेरि अमेरिकनको नेपालमा इन्ट्रेस्टहरू पनि थियो, हात हतियार सुसज्जित बनाएको थियो।
डाक्टर युवराज सङ्ग्रौलाको हिजो मात्रै सार्वजनिक भएको पुस्तक अनुसार त्यो लियो रोजको योजना अनुसार उनलाई त्यसकै लागि पठाइएको पुस्तकको भूमिका
ठिक छ, मैले तीन तहमा भन्न खोजेको त्यो 60sको ताकामा भएको थियो। अनि 2002मा कोलिन पावर जुन आउनुभयो त्यो भन्दा रिचार्ड बाउचर भन्ने एसिस्टेन्ट सेक्रेटरी अफ स्टेट, उहाँसँग म हङकङमा कन्सल जनरल थिएँ, उहाँ पनि कन्सल जनरल, हाम्रो सामिप्य थियो। उहाँ यहाँ आउनुभयो के कारण भने सेप्टेम्बर 11को लिएर अहिले युवराजीले भनिसक्नुभयो नेपाली सैनिकलाई केही सुसज्जित हात हतियारदेखि लिएर सबै कुरा आयो। अब त्यसपछिको अलिकति कुरा जोडिदिन्छु, यो कुरा सान्दर्भिक नभए पनि। त्यसपछि इन्डिया जानुभयो। इन्डियामा जाँदाखेरि इन्डियामा त्यो वहाँ डिफेन्स मिनिस्टर जर्ज फर्नान्डेस हुनुहुन्थ्यो। त्यसपछि वो जर्ज फर्नान्डेसले एउटा कुरा के भन्यो, यो रिचार्ड बाउचरले मलाई पर्सनली पछि भन्नुभयो, जर्ज फर्नान्डेसले हाम्रो नेपालको 1950को सन्धि अनुसार त थर्ड कन्ट्रीबाट हात हतियार किन्नलाई ल्याउनलाई अलिकति बन्देज हुन्छ, कसरी त्यसको प्रोभिजनहरू अनुसार उसलाई चाहिँ नि नेपाललाई गाह्रो पर्छ भन्ने कुरा पनि उठाए भन्ने कुरा थियो। अब त्यसले कुरा गर्दाखेरि के छ भने अब अहिले हुन त एपिजीको रिपोर्ट अहिले पेस भइरहेको छैन, ठिक छ, त्यो पनि भएको थियो।
आउँछु पनि
अब त्यसपछिको कुरा अहिलेको इन्ट्रेस्ट 17 वर्षपछि अहिले चाहिँ परराष्ट्र मन्त्रीलाई बोलाउनु भएर पोम्पियो उहाँको सेक्रेटरी अफ स्टेटले बाइल्याटरल डिस्कसन गर्नुभयो। बाइल्याटरल डिस्कसनमा तिनवटा कुरा मैले त्यो सतहमा देखाएको छु। एउटा कुरा 17 वर्षपछि नेपालमा नेपालको यो बाइल्याटरल रिलेसनलाई चाहिँ नि रिजुनिभेट भन्छ नि, यसलाई नयाँ तरिकाले पेस गर्नलाई किन अमेरिकाले इन्ट्रेस्ट भयो भने जुन कुरा एसिया पेसिफिकको कुराहरूसँग जोडिएको कुरा छ। दोस्रो कुरा चाहिँ नि नेपाललाई अलिकति नर्थ कोरियासँग पनि एउटा नर्थ कोरियालाई कोरिया होल पेनिन्सुलालाई नै चाहिँ न्युक्लियरबाट निशस्त्रीकरण गर्ने कुराहरूलाई केही सहयोग गर्ने कुराहरू पनि कुरा गर्नुभयो। त्यसका केही कुराहरू पछि मेरो पर्सनल विचारमा के लाग्छ भने एक त नेपालको दुई राष्ट्रहरू दुई उदयमान राष्ट्रहरूको बिचमा नेपालको एउटा संवेदनशील पोजिसनमा भएको कारण र दोस्रो कुरा के म फेरि के जोडिदिन्छु भने भारतको चाहिनेपट्टि अमेरिकाको भारत र भारतको अमेरिकापट्टि अलिकति कुराहरूमा उनीहरूको अन्डरस्ट्यान्डिङमा अलिकति खटपट पर्या हो कि जस्तो नि लाग्छ। किनभने म अमेरिकनले के सोच्यो हुनसक्छ भने भारतले रसियासँग S-400 भन्ने जुन मिसाइल छ त 5.5 बिलियनको चाहिँ हात हतियार किन्नलाई क्षेप्यास्त्र किन्नलाई जुन कुरा क्रेमलिनको रुसपछिको जुन इम्बार्गो लगाइरहेछ त्यसको बावजुद उसले किन्न खोज्यो। दोस्रो कुरा के छ भने इरानसँग तेल हामीले भारतले किनि नै राखेको छ, इरानलाई पनि इम्बार्गो लगायो, कहिले इरानमा न्युक्लियरको कुरा डिल कुरा सुरु हुन लागेको छ, अमेरिकनले रिल्याक्स गर्छ।
11वटा देशलाई इरानबाट तेल किन्ने त त्यो इम्बार्गो लागे पनि त्यो स्वीकृति त
होइन, त्यो त होइन, त्यो भारतको चाहिँ नि त्यो ओइल फर फुड भन्ने किसिमको ऊ अन्तर्गत गरेको छ। त्यो त हामीले मैले एउटा दुई तिनवटा मञ्चमा कुरा उठायो। नेपालले पनि सोझै इरानसँग किन्न नि सक्छ तेल, त्यसले इरानले एलडिसीहरूको लागि एउटा छुट्टै प्राइस लगाएर सस्तो मोलमा दिन सक्ने कुराहरू पनि गरेको थियो। अब त्यसमा पनि के छ भने इरानसँग किन्दाखेरि 60-40को ऊ छ कि 60% पाउन्डमा तिर्नुपर्छ, 40% लोकल करेन्सीमा तिर्नुपर्छ। त्यो फाइदाहरू के विभिन्न कुराले गर्दा मैले एकचोटि आवाज पनि उठाएको थिएँ, भारतसँग किन्नुभन्दा सता क्रुड आयल चाहिँ हामीले इरानसँग सोझै किन्ने, अनि भारतमा आएर रिफाइनरी युज गरेर त्यसको बापत रिजुडिजहरू पनि आउँछ, अनेकौँ फर्टिलाइजरको लागि युज, त्यो पनि युज गर्ने भन्ने किसिमको कुराहरू थियो।
तपाईँको विश्लेषण अनुसार चाहिँ यो इन्डो पेसिफिकमा पनि अमेरिकाले जे चाहन्छ भारत नतमस्तक भएर भनौँ अथवा एलाई भएर अगाडि नबढ्न पनि सक्छ भन्ने सङ्केत गर्नुभयो।
अब कोरियाको कुरा आउँछ होइन, म एउटा होइन मैले अमेरिकनको र भारतको कुरा गर्दाखेरि जब भारत चाहिँ नि अब ब्रिकमा नि छ, साङ्घाई कोअपरेसनमा छ, अस्ति युएनमा सी जिनपिङसँग चाहिँ नि इन्फर्मल वार्ता भयो, अनि सोचीमा भारत रसियन प्रेसिडेन्टसँग इन्फर्मल वार्ता गरेर हात दिएर किन, यी सबै कुराले गर्दा अमेरिकाले भारतलाई पनि अलिकति विश्वास गर्नलाई अलिकति केही विचार गरेर अब नेपाललाई बोलाएर नेपालकै आँखाबाट नेपाललाई अमेरिकाको सोझो आँखाबाट हेर्ने भन्ने कुरा, त्यो कुराहरू आइरहेको छ नि, भारतको आँखाबाट हेरिन्थ्यो पहिले, अब त्यो भनेर बोलाएको पनि हुनसक्छ। अब दोस्रो कुरा चाहिँ नि के छ भने अब अमेरिकाको कुरा फेरि भारतलाई पनि विश्वास नहुने, भारतले पनि भर्खरै अहिले अमेरिकाले सिरियाबाट र अफगानिस्तानबाट सैनिक फिर्ता गरिदिने भने सिरियामा त त्यति ऊ पर्दैन, टर्कीलाई पर्छ, तर अफगानिस्तानबाट सैनिक फिर्ता गर्दाखेरि भारतलाई पनि अप्रत्यक्ष कुरा असर पर्छ। भारतले विभिन्न मिडियाबाट भनिरहेको छ यो हामीलाई जानकारी नभइकन सडनली विथड्र 7,000 14,000 फौजमध्ये 7,000 विथड्र गर्ने, त्यसकारण यस्ता कुराहरूबाट भारत चाहिँ नि यो क्वाड्रिलेटरमा जुन भारतलाई अघि सारिएको छ त्यो कुराहरूमा पनि भारत अलिकति रेलेक्टेन्ट, उनीहरूको पनि सही एउटा पोलिसी आइसकेको छैन। अब यसको यो जुन एसिया पेसिफिक सेक्युरिटी स्ट्राटेजीमा इभन आसियान कन्ट्री, आसियानको 10वटा कन्ट्रीमध्ये 4वटा कन्ट्री फेभरमा छ, 6वटा कन्ट्री अझ पनि अलमस्त छ। यो चाहिँ नि एसिया पेसिफिक कन्सेप्टसँग नै क्लियर छैन। यिनीहरूले क्लियर गर्नको लागि अब जनवरीमा चाहिँ नि च्याङमाई भन्ने थाइल्यान्डको ठाउँमा बसेर एउटा यिनीहरू छुट्टै उ गर्दैछ, के हो त एसिया पेसिफिकमा आसियानको भूमिका के हुन्छ, आसियानले त्यसमा संलग्न हुने कि नहुने। अब जब यो रिजनै छैन भने नेपाललाई त नेपालको कुरै आएन, जस्तो अघि डाक्टर राजन भट्टराईजीले भन्नुभयो र हाम्रो परराष्ट्र मन्त्रीज्यूको विज्ञप्तिमा आइसकेको छ, एसिया पेसिफिक रिजनको विषयमा कुरा गर्न कुनै असर छैन। नेपालले मस्तसँग कुरा गर्न सक्छ, गर्नु पनि पर्छ। संसारको कुनै पनि घटनासँग नेपालले अगाडि बढेर कुरा गर्नुपर्छ होइन, ओपन ऊ हुनुपर्छ। तर जब एसिया पेसिफिक रिजनको सेक्युरिटी पोलिसी, सेक्युरिटी एलायन्सको कुरा आउँछ, त्योदेखि चाहिँ नेपाल टाढा रहनुपर्छ। त्यो कुराले चाहिँ नि तिनवटा भारत चीन त छँदैछ, अमेरिकाको पनि त्यो कुनै हामीलाई त्यो एलायन्समा संलग्न भए त्यो छाता उडाउने प्रयत्न भएको छ भने अवश्य यो असंलग्न राष्ट्रको हैसियतले नेपालले त्यो कुरा पनि सहयोग गर्दैन, पस्दा नि पस्दैन जस्तो लाग्छ।
युवराजी, यो के के प्रश्न तपाईँलाई लक्षित भन्दा पनि तपाईँले पनि उत्तर दिँदा उपयुक्त नै हुन्छ होला। गणेशमान रोकाजी भन्नुहुन्छ, नेपालको, हुन त अघि पनि मैले सोधिसकेको छु, नेपालको भूमि प्रयोग गरेर चीनलाई कमजोर पार्ने रणनीति हुनसक्छ, यसमा नेपालले चाहिँ कस्तो भूमिका निर्वाह गर्दा ठिक होला भन्नुभएको छ।
यो चाहिँ अब त्यसको अवधारणासँगै जोडिएको कुरा हो। पक्कै पनि चीनको एउटा इकोनोमिक पावर र सेक्युरिटीको हिसाबले ऊ इमर्जिङ अब नम्बर 1 भनौँ न लिडिङ उसमा आउने जुन अड्कलबाजी भइराखेको छ, त्यसमा त्यसलाई कन्टेन गर्नमा अहिलेको एक्लो सुपर पावर चिन्तित छैन भनेर भन्न सकिँदैन। र नेपाल त जहाँसम्म टिबेटको कुरा हो, टिबेटको कुरा त त्यो जहिले पनि चीनले उठाइराखेको कुरा हो र नेपालको जुनसुकै गभर्मेन्ट जुनसुकै रेजिमले पनि एस्योर गरिराखेको हाम्रो हुन त कुनै पनि कन्ट्रीको कुनै पनि छिमेकीको अगेन्स्टमा गरिँदैन, तर खास गरेर टिबेटनहरूको प्रेजेन्सले त्यसलाई अप्ठ्यारो पारिँदैन भनेर त्यसमा केही खम्पाका कुराहरू भए एउटा एक्सट्रिम स्टेपमा, नत्र भने अरू कुराहरू मलाई के लाग्छ भनेदेखि चीनको त्यति साह्रो ग्रिभान्सेस छैन। कतिसम्म हुन्थ्यो भनेदेखि जस्तो अन एन एभरेज 2000 टिबेटनहरू नेपाल आउँथे पहिला र उनीहरू नेपालले यो युएनएचसीआर मार्फत इन्डिया धर्मशाला जाने उहरू फेसिलिटेट गर्थ्यो, त्यो चिनले बुझ्थ्यो त्यो बेलाको। तर अहिले यति भिजिलेन्स भएको छ कि मतलब वर्षमा 100-200 भन्दा बढी नआइराखेको अवस्था छ। त्यसो भएर नेपाल गभर्मेन्टले चिनको त्यो ग्रिभान्सेसलाई सिरियसली नै लिएको छ र कुनै पनि रेजिमले। अर्को यसमा अलिकति एक्सप्लेन गर्नुपर्ने कुरा के लाग्छ भनेदेखि अमेरिकाले यो अवधारणा इन्डो पेसिफिककै हामीले कुरा गर्दाखेरि के दुई तिनवटा मैले त्यो स्टेटमेन्टहरू ट्रम्पको अथवा पम्पिनोको यिनीहरू पढ्दाखेरि दुई चारवटा कुराहरू सङ्केत मलाई मेरो बुझाइमा, जस्तो उनीहरूले के भन्छन् भनेदेखि चाइना किन, उनीहरूले त भन्दैनन्, चाइना किन यो रिजनमा पपुलर छ, किन रेस्पेक्ट गरिन्छ भने उसले कुनै कन्ट्रीको सोभरेन उसलाई सोभरेन हैसियतलाई हस्तक्षेप गर्दैन, आन्तरिक मामिलामा प्रवेश गर्दैन, मिलिट्री प्रेजेन्स उसको हुँदैन बाहिर पनि, तिन चारवटा कुराहरू छन् नि त। तर अमेरिकाको त्यो अहिलेको उयोहरूमा पनि के छ भने सोभरेन्टीको कुरा गर्छ, फ्रिडमको कुरा गर्छ। हामीले बुझेको फ्रिडम भनेको कुनै पनि कुरा मुलुकको सोभरेन उसलाई हैसियतलाई प्रभावित नगरिकन यहाँ हामी यो सँगै जाने भन्ने पार्टनरसिपको आधारमा। अर्को ट्रेडको कुरा गर्छ। ट्रेडमा हुन त नेपाल अब यो अर्को महत्त्वपूर्ण कुरा के भने इन्डो पेसिफिकले 60% जस्तो वर्ल्ड त्यो सी रुटको ट्रेडलाई त्यहाँबाट हुने भएको भएर नेचुरली रिसोर्सेसमाथिको ट्रेडमाथिको कन्ट्रोल अमेरिकाले गर्न चाहन्छ। त्यहाँ नेपाल पार्टनर हुनुको अर्थ के हो र उसले तर के भन्छ भने इन्भेस्टमेन्टमा अनि प्रफिटमा रेसिप्रोसिटीको कुरा गर्छ। हाम्रो न इन्भेस्टमेन्ट हुनसक्छ न रेसिप्रोसिटी हुनसक्छ। त्यसमा र अघि मैले उठाएको कुरा के भने नेपालले कति होमवर्क गरिरहेको छ, कस्ट बेनिफिटहरू र त्यसको अर्को कुरा पर्सेप्सनको कुरा आउँछ। जस्तो अमेरिकन स्टेटमेन्ट अहिले नेपालको भन्दा अमेरिकाको क्रेडिबिलिटी धेरै हाई छ नेचुरली इन्टरनेसनल उसमा। अमेरिकाले जब के भन्छ भने नेपालको सेन्ट्रल रोल छ भने त्यसको पर्सेप्सन चाइना अथवा अरू कन्ट्रीहरूमा के हुन्छ त्यसको पर्सेप्सन, त्यसले त्यो पर्सेप्सनको आधारमा पनि उनीहरूले आफ्नो रेस्पोन्सहरू बनाउँछन्। तर अघि जहाँसम्म यो मतलब स्ट्रेट प्रश्न थियो टिबेटन प्रेजेन्समा, टिबेटन त्यसमा चाइनालाई पनि त्यति छैन, तर चाइना कन्सर्न छ। अमेरिकन प्रेजेन्स चाहे इन्डो पेसिफिक उसबाट होस् चाहे अरू माध्यमबाट होस्, त्यो बढ्दाखेरि त्यो टार्गेट चाहिँ चाइना हो भन्ने कुरामा उनीहरू क्लियर छन्। भोलिको उनीहरूको पोलिसीमा त्यो चाइनिज कन्सर्नले एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट बन्न जान्छ।
उहाँले उठाउनु भएको प्रश्न पछाडि अरू सन्दर्भमा आउला, जस्तो त्यो सरोकारै नभएका विषयहरू पनि त्यहाँ उठेका भन्ने विषयदेखि लिएर हामी कति गृह कार्य गरेका छौँ, गर्छौँ अथवा गरिरहेका छौँ,
यसमा सरोकारै नभएका विषयहरू होइनन्, हाम्रा द्विपक्षीय सम्बन्धका थुप्रै विषयहरूमाथि हाम्रो छलफल भयो। त्यसमा खास गरी यो एमसिसीको जुन प्रोजेक्ट अहिले आइरहेको छ त्यसलाई छिटो अगाडि बढाउने कुरामा होस्, किनभने त्यो अब अमेरिकाको सबभन्दा ठुलो लगानी हो नेपालमा, करिब 50-55 करोड अरबको नेपाली रुपियाँको विषय। त्यसपछि सँगै द्विपक्षीय मामलाका केही विषयहरू छन् हाम्रो, जस्तो यो भिसाको अहिले भर्खर अब एउटा नयाँ मतलब चाहिँ नयाँ निर्णय भएको छ क्याबिनेटको तर्फबाट, यो विषयमा पनि अमेरिकाका केही चासोहरू छन्, जनस्तरका सम्बन्धहरूलाई विस्तार गर्ने कुराहरू,
अर्को अहिले टिबेटन भिजाको पनि कुरा आइरहेको छ, टिबेट एक्सेसको पनि।
त्यो चाहिँ अब त्यो ढङ्गले कुरा उनीहरूले गर्न खोजिरहेको छन्। अब हाम्रो त तपाईँले भनेकै हाम्रो त्यसमा हाम्रो कुनै त्यो फरक खालको तलमाथि हुने कुरै हुँदैन, किनभने केही आधारभूत पक्षहरू हुन्छन् टिकाजी, जुन आधारभूत पक्षमा रिजिम, सिस्टम, व्यक्ति चेन्ज हुँदाखेरि पनि मुलुकको हित हेर्ने कसैले पनि त्यसमा यताउति गर्ने स्थिति रहँदैन, रहनु हुँदैन।
तलमाथि हुँदैन। अनि कतिपय त दर्शकका चासोका प्रश्न भएका कारणले ती राख्नु पनि पर्छ।
ठिकै हो, त्यो हुन दिनु हुँदैन र त्यसलाई त्यस हिसाबले जान दिनु हुँदैन भन्ने कुरामा अब जहाँसम्म तयारीको ऊ भन्यो भने क्याटेगोरिकली विषयहरू पहिले पठाएर यी विषयमा छलफल गर्ने भनेर दोहोरो पत्राचार भएर नै यो मतलब चाहिँ योजनाबद्ध हिसाबले भएको हो छलफल। उत्तर कोरियाको विषय नेपाललाई किन जोडियो भन्ने एउटा प्रश्नको मैले केही बोल्न उपयुक्त होला जस्तो लाग्यो मलाई। उत्तर कोरियालाई उनीहरूको धारणा उत्तर कोरियाको बारेमा अमेरिकनको के हो त भन्दा हामी इङ्गेज चाहिँ भइरहेका छौँ, तर हामी इङ्गेज चाहिँ त्यस कारणले भइरहेका छौँ कि अब इङ्गेज भएर त्यसलाई न्युक्लियर फ्री उत्तर कोरिया पनि बनाउनु छ, तर सँगै हामीले जुन नाकाबन्दी लगाएका छौँ त्यो नाकाबन्दी चाहिँ खुकुलो नहोस् है भन्ने पनि हाम्रो नीति छ। नाकाबन्दी खुकुलो कतै अरू मुलुकहरूको सम्पर्क सम्बन्ध बढ्दै जाँदा नाकाबन्दी खुकुलो भइदिँदाखेरि हामीले चाहिँ उनीहरूलाई नाकाबन्दी टाइट गरेर त्यो जे ठाउँमा ल्याउन खोजेका छौँ त्यो कुरा चाहिँ कतै तलमाथि हुन्छ कि भन्ने हाम्रो चासो रहेको छ। नेपालले पनि यो चासोको त्यो उनीहरूको प्रस्ताव हो, फेरि यसमा हामीले मतलब चाहिँ त्यही हुनुपर्छ भन्ने हाम्रो त्यो खालको मान्यता होइन। उनीहरूको चासो के हो त भन्दा त्यो नाकाबन्दी खुकुलो हुने स्थितितर्फ चाहिँ नजाओस् है भन्ने तर्फको उनीहरूको चासो देखिन्छ।
अब केही केही स्पेसिफिक बडा रोचक आवश्यक प्रश्नहरू पनि छन्। तपाईँले यो नाकाबन्दीको अर्कै सन्दर्भमा कुरा गरिरहँदाखेरि अब चीनबाट पेट्रोलियम पदार्थ खरिदको प्रक्रिया टुङ्गिएकै हो भनेर सोध्नु भएको छ, त्यो कहाँ पुगेको छ, के छ, त्यो अपडेट गरिदिनु।
चीनबाट पेट्रोलियम पदार्थको ल्याउन सक्ने अवस्था टुङ्गिएको हो।
अथवा त्यसलाई अब एउटा तल्लो तहमा त्यो प्रोटोकलमा साइन भइसकेको छ, जुन मतलब चाहिँ सचिव सहसचिवको तहमा, त्यो चाहिँ अब कुनै एउटा हाई लेभलको भिजिटको बिचमा त्यसलाई सही गरौँ भनेर मतलब चाहिँ त्यसलाई औपचारिकता दिने कुरा मात्रै बाँकी छ। अनौपचारिक रूपमा सबै विषय टुङ्गिएको छ। अब त्यो पेट्रोलियम पदार्थ नै चिनबाट ल्याउँदाखेरि हामीलाई कति मतलब चाहिँ नाफा हुन्छ, कति घाटा हुन्छ, त्यहाँबाट ल्याउँदाखेरि हामीलाई कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ व्यापारिक कुरा भयो। त्यो व्यापारिक कुरा चाहिँ अध्ययन गरेर त्यसका आधारमा भारतबाट अहिले ल्याइरहेको भन्दा त्यो सस्तो पर्ने स्थिति हुन्छ कि हुँदैन, क्वालिटी कस्तो हुन्छ, कति समय लाग्छ, त्यो अध्ययन गरेर अधिकार
क्वालिटी त देखिएकै हो, युरो 4 हुने रहेछ, के अरे अहिले नेपालमा आइरहेको पेट्रोलियम पदार्थभन्दा थप गुणस्तरीय भन्ने त्यति बेलै थाहा थियो, त्यो नमुनै भए पनि।
होइन। यसमा यस्तो त्यो अधिकार हामीले स्थापित गरेका छौँ, त्यो हक हाम्रो रह्यो। अब त्यसलाई आउने जाने बाटो पनि हामीले बनायौँ, चारवटा नाका प्रयोग के अरे चारवटा बन्दरगाह प्रयोग गरेर चिनिया बाटो भएर ल्याउन पनि पाइयो, चिनबाट ल्याउन पनि पाइयो। अब हाम्रो भौतिक पूर्वाधारको अवस्था, हाम्रो बाटोघाटोको अवस्था र हाम्रो त्यहाँको ल्याउँदाखेरिको मतलब चाहिँ मूल्यको अवस्था के कस्तो रहन्छ भन्ने कुराको अध्ययन गर्न बाँकी विषय हो।
र अर्को अब इपिजीको सन्दर्भको कुरा गर्नुभएको छ, यो इपिजीको प्रतिवेदन चाहिँ के भारतीय पक्षले बुझ्न नमाने हो कि के हो?
अब यसमा मैले अहिले म अब इपिजीमा छैन अफिसियल्ली, किनभने एउटा त
र फेरि तपाईँहरूले भए पनि एकजना भेषबहादुर थापाले मात्रै बोल्ने यतापट्टिबाट उताबाट भनिएको थियो, त्यही पनि
यसका विषयमा हामी उहाँलाई नै यसको जिम्मा लगाएको छौँ। तर
राजेनजी, यसको स्टेटस के हो? तपाईँले रिपोर्ट नबुझाउँदासम्म तपाईँहरू जीवित रहने हो कि?
होइन, यसको चाहिँ हामीलाई 2 वर्षको ठ्याक्कै मतलब चाहिँ टाइम तोकेर हामीलाई जिम्मेवारी दिएको थियो।
हजुर,
त्यो जुलाई 4 अर्थात् असार 20 गते, त्यसको समय सकिएपछि हाम्रो समय सकियो।
तपाईँको सेक्रेटेरिएट त छ नि होइन?
छैन, त्यो सेक्रेटरी पनि एकदमै अनअफिसियल मात्रै हो। खालि त्यो के भयो भने हामीले त्यो बैठक, अन्तिम बैठक जुन गऱ्यौँ, अन्तिम बैठक र जुलाई 4 अन्तिम बैठकमै हामीले भन्यौँ कि जुलाई 4 पछाडि इपिजी भन्ने रहँदैन, किनभने हामीलाई त्यो म्यान्डेटै छैन। दुईवटा मतलब पूर्व सदस्य, एकदमै इपिजीका पूर्व सदस्य हौँ हामी।
त्यसमा इपिजीका पूर्व सदस्य भन्नु पर्यो तपाईँलाई चिनाउँदा।
त्यसपछि यता हामीले न अफिस छ हामीसित फर्मल, न हामीले कुनै हाम्रो भनौँ न, म त अहिले अर्को ठाउँमा छु, तर त्यसका सदस्यहरूले कुनै सुविधा लिने कुरा हुन्छ केही पनि छैनौँ हामी। तर अब प्रक्रियाको केही कुरा त बाँकी रह्यो, जुन हामीले चाहिँ प्रतिवेदन उता लगेर बुझाउनु पर्थ्यो पहिला, उता किन बुझाउने पहिला भयौँ भनेर भन्दाखेरि हामीले त्यो अन्तिम बैठक पनि पहिलो बैठक पनि नेपालमै गरे हुनाले बुझाउने चाहिँ उता पहिला बुझाउँ, अनि फेरि फर्केर आएपछि नेपालमा बुझाएर नेपालमा पत्रकार सम्मेलन गरियो भने यो विषयको चासो जति नेपालमा छ त्यति इन्डियामा छैन भन्ने हिसाबले हामीले त्यो निर्णय गरेका थियौँ। त्यो निर्णय पछि अब अहिले खास गरी हामी दुईजना त त्यो जिम्मेवारीबाट अर्को जिम्मेवारीतर्फ गइसक्यौँ, मिलामर आचार्यज्यू र म। त्यसो एउटा। दोस्रो चाहिँ अब यो विषयमा धेरै खालका अड्कलबाजीहरू धेरै हुने भए अनि अनावश्यक ढङ्गले यसले चाहिँ हामीले जे ठाउँमा यसलाई पुर्याएर लिएर जान खोजिरहेका छौँ त्यसको चाहिँ हुने भएको हुनाले हामीले के भन्यौँ भने यसको चाहिँ सबै डिल गर्ने जिम्मा हिजोको संयोजक, भूतपूर्व संयोजक उहाँले नै लिँदा उपयुक्त हुन्छ भनेर यसबारेमा एउटा। दोस्रो चाहिँ अब अफिसियल्ली म यति चाहिँ के भन्न सक्छु भने अफिसियल्ली हामी बुझ्दैनौँ भनेर भारतले अहिलेसम्म हामीलाई कुनै कुरा भनेको छैन। हामी प्रयास गरिरहेका छौँ, बुझाउँछौँ, के अरे बुझाउने समय निकाल्छौँ, त्यो बुझाउनुपर्छ भनेकै अवस्था हो।
यो इपिजीमा तपाईँको पनि रुचि, चासो, सरोकार, चिन्ता, अध्ययन के हो अहिलेको स्ट्याटस तपाईँको बुझाइमा प्रद्युम्नजी?
यो इपिजीको के छ भने अब इपिजीमा मुख्य गरी 1950को सन्धिको कुरा आउँछ। त्यसमा अब नेपालले पहिलेदेखि नै 1990देखि नै इपिजीको लागि, इपिजी अहिले 30 वर्षसम्म हामीले विभिन्न एक्सर्साइज गऱ्यौँ। अब पहिले प्रधानमन्त्री मनमोहन अधिकारी इन्डिया भ्रमण गर्दाखेरि जोइन्ट प्रेस स्टेटमेन्टदेखि नै त्यो सुरु भयो। हुन त डेप्युटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो माधव नेपाल, उहाँ जाँदाखेरि म परराष्ट्रमा थिएँ, त्यो बहनमा देखि हामीले 50को सन्धिहरू उठाउँदै आयौँ र पहिले एकचोटि परराष्ट्र सचिव स्तरबाट कुरा गर्ने भनेर यो सलमान हैदर हुनुहुन्थ्यो इन्डियाको फरेन मिनिस्टर, अनि यता
Foreign secretary, foreign secretary.
फरेन Secretary
Kedar भक्त फरेन सेक्रेटरी, उहाँहरू आएर पहिलो बैठक पनि गर्नुभयो। विभिन्न टाइममा यो 1950को ट्रिटी कुरा उठ्ने, फेरि हलाउने, त्यो आइके गुजरालको भ्रमण हुँदाखेरि पनि उठ्यो, फेरि पछि आएर 2002मा शेरबहादुर देउवा, अनि 2012मा फेरि हाम्रो बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ इपिजीको एउटा मोडालिटी तयार भयो। अनि अहिले वर्तमान प्रधानमन्त्रीको पालामा पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि एपिजीको 2 वर्ष कार्यकाल तोकिएर यो सुरु भयो। त्यस कारण यसमा धेरै मलजल भएको छ, नेपालले धेरै प्रयत्न गरेको छ। यो सबै प्रयत्न बावजुद अहिले यो रिपोर्ट पेस गर्न नसक्ने, पेस गर्नलाई
पेस भन्दा पनि यो त बुझ्न नसक्ने भनौँ न, यो पेस गर्ने कर्तालाई त किन भन्नु र?
भारतबाट समय प्राप्त नभइराखेको अवस्था अहिले भर्खर हाम्रो राजनजीले भन्नुभयो।
यी सब अवस्थाले हेर्दाखेरि विभिन्न कुराहरू उल्झिन थालिरहेको छ। हामीले धेरै मिडियाहरूमा पनि सुनेका छौँ, यो भारतले सायद यो चाहिँ नि बिमस्टेकको त्यो जोइन्ट मिलिट्री ड्रिलमा हामीले नजान कारण यो अलिकति त्यो कारणले यो ढिलाइ भएको हो कि भन्ने छ। कोही भारतको चुनावको कारणले चुनावभन्दा अगाडि लिँदैन वा चुनाव पछाडि लिन्छ दिने भन्ने अनेकौँ कुराहरू गर्दाखेरि अब मलाई यो त वास्तविक थाहा छैन, तर मलाई यो के छ भने किन यो प्रधानमन्त्रीलाई नै पेस गर्नुपर्ने हो कि अरू अरू निकायमा पनि परराष्ट्र मन्त्री भए गरे हुन्छ कि?
होइन, भन्दै भन्दै त्यो दुई देशका प्रधानमन्त्रीले सबै सदस्यहरू, हुन त अब भारतीय पक्षका एकजना सदस्यको निधन भएको छ, उहाँप्रति श्रद्धाञ्जली पनि, तर कायम रहेका सबै सदस्यले भनेको छ नि त, समान हैसियतका सबै सदस्यहरू।
होइन, ठिक हो। तर यो रिपोर्ट तयार भइसकेपछि जोइन्ट रिपोर्ट हो यो, अलमोस्ट इन्टरगभर्मेन्टल पनि छ केही कुराहरू, तर इन्डिपेन्डेन्ट बडीबाट तयार गरेर यति कुरा गरिसकेपछि यत्रो 30 वर्षकालदेखिको आएर गरिसकेपछि यसलाई मिसक्यारेज भनौँ, यसलाई हुन त दिन नहुने हो। त्यसलाई नेपालले केही प्रयत्न त गर्नुपर्छ। अब केही कुराहरू कस्तो छ भने अब त्यो तहमा नदिएदेखि यो फेरि रिपोर्ट बाध्यात्मक पनि छैन। यो रिपोर्टलाई फेरि पार्लियामेन्टमा छलफल हुन्छ, परराष्ट्र मन्त्रालयमा छलफल हुन्छ, विभिन्न छलफल भइसकेपछि फेरि आउने हो। यो चाहिँ नि रिकमेन्डेसन मात्र हो। त्यसकारण यो रिपोर्ट चाहिँ नि प्रधानमन्त्रीकै तहमा बुझाउन आवश्यकता छ। यदि प्रधानमन्त्रीलाई सही टाइम नमिल्या हो भारतको प्रधानमन्त्रीले बुझ्नलाई भने अरू तहबाट डिप्लोमेटिक च्यानलबाट उता र यता पठाउने किसिमको कुनै प्रयत्न गर्नुपर्छ कि भन्ने कुराहरू मेरो पर्सनल विचार पनि छ। अर्को कुरा के छ भने अब डिप्लोमेसीमा डिप्लोमेट एउटा कुटनीतिमा के छ भने केही कुराहरू प्रस्तावहरू 3 महिनाभन्दा ढिलो भयो भने त्यसमा अलिकति नकारात्मक बुझ्न नमानेको वा त्यसलाई एक्सेप्ट नभएको अनेकौँ कुराहरू विचारहरू कुराहरू उब्जिन सक्छ, उब्जिया पनि होला। त्यस कारणले यसलाई अलिकति ढिलो नगरिकन कतैबाट यसलाई पेस गर्न सक्ने, यदि त्यो नभए डिप्लोमेटिक कूटनैतिक च्यानलबाट पेस गर्न सकिन्छ कि त्योपट्टि एक्सप्लोर गर्नुपर्छ कि जस्तो लाग्छ।
यो बुझ्न मान्छ मान्दैन तपाईँको बुझाइमा?
होइन, मलाई के लाग्छ भने अहिलेको रिलक्टेन्सको छैन, यो अनफर्चुनेट हुन्छ बुझ्न नमान्नु नबुझ्नु भनेको, किनभने इलेक्सन पनि आउँदैछ, त्यसपछि पार्लियामेन्टका आफ्ना प्रायोरिटीहरू हुन्छन्, इन्डियन गभर्मेन्टका प्रायोरिटीको। उहाँले भन्नुभयो, मेरो विचारमा टर्म्स अफ रेफरेन्समै प्राइम मिनिस्टरलाई बुझाउने भन्ने छ, त्यसो भएर सायद होइन यो।
ठ्याक्कै त्यही भाषा चाहिँ छैन, म अलिकति यसमा राखिदिउँ।
हुन्छ,
ठ्याक्कै त्यही भाषा चाहिँ छैन, तर के भयो भने यो त दुईवटा प्रधानमन्त्रीले एमओयु साइन गरेर गठन भएको र टर्म्स अफ रेफरेन्स पनि दुईवटा प्रधानमन्त्रीको त्यही एमओयुसँगै एट्याच भएर आएको
हो,
हजुर।
र त्यो लेभलबाट भएको हुनाले स्वाभाविक रूपमा यसको एकाउन्टेबिलिटी लाइन मिनिस्ट्री चाहिँ फरेन मिनिस्ट्री भयो, हामीले काम गर्ने क्रममा त्यसो तोकिएको हो। तर त्यो लेभलबाट भएको हुनाले र अन्डरस्टुड कुरा के हो भन्दा दुइटै प्रधानमन्त्रीलाई बुझाउने भन्ने फ्रम the very बिगिनिङदेखिको हाम्रो बुझाइ त्यो हो।
र यसमा एउटा अर्को कुरा के हुन्छ भने अनफर्चुनेट किन हुन्छ भनेदेखि लामो प्रयासपछि यो 1950 ट्रिटी लगायतलाई रिभ्यू गर्न भारत तयार भएको, नेपालको त पोजिसन थियो र भारतको एउटा स्टेटेड पोजिसन थियो भने के थियो भनेदेखि यसमा चेन्जेसको रिभ्यूको कुनै चान्स छैन, either it remains as it is or it goes lock, stock and barrel भन्ने थियो।
त्यसकारण
पार्लियामेन्टमा थुप्रै रेकर्डहरू छन्
त्यो भारतको मात्रै, भारतको त थियो त्यसको त 10औं नम्बर बुँदामै पनि त्यही छ नि, होइन र?
थियो होइन, तर अहिले के भने बनिसकेको अवस्थामा भारतले अलिकति एउटा प्राग्मेटिक स्ट्यान्ड लियो भन्ने मान्यता, त्यो मान्यतालाई फेरि त्यो मान्यताकै सेटब्याक हुन जान्छ र भविष्यमा हुने यस्ता बाइलेटरल एक्सर्साइजहरूको क्रेडिबिलिटी अथवा त्यसको सान्दर्भिकताबारे पनि प्रश्न उठ्न जान्छ।
एउटा क्युरियोसिटी के थियो भने अब हुन त उहाँ हुनुहुन्छ, यो बिमस्टेकको बखतमा बिमस्टेकको समिट हुँदाखेरि लास्ट अगस्तमा दुईटै प्रधानमन्त्री हुनुहुन्थ्यो। अब यसको रिपोर्ट चाहिँ नि असारको 20 गते लास्ट तयार पनि भइसकेको थियो क्यारे। अब त्यो अवसरमा अब भारतको प्रधानमन्त्रीसँग रेलवेको एग्रिमेन्ट अनेकौँ गर्न सक्ने, यो किनभने समिटमा साइडलाइनमा पनि भेटघाट हुन्छ, त्यो अवसरलाई हामीले प्रयत्न त्यो एभिल गर्नलाई उ गरेर हो कि
जुन देशको प्रधानमन्त्री त्यही भूमिमा गर्न खोज्या होला, खोइ अब उहाँहरूले के भन्नुहुन्छ?
त्यसमा हाम्रो तर्फबाट तपाईँले भने जस्तो केही पहल भयो, तर उहाँहरूले अहिले अलि पछि भन्नुभयो। अब यसमा धेरै
अब फेरि थप प्रश्नतिरै जाउँ। यो विशेष गरी सन् 2019मा चीनको राष्ट्रपति आउन सक्ने अहिले त चर्चा पनि छ, तयारी पनि छ होला। अब यो धेरै कुरा डिस्क्लोज गर्नु पनि हुन्न, कति कुरा त तपाईँहरूलाई थाहा पनि होला। त्यसलाई रोक्नलाई त कतै यो इन्डो प्यासिफिकका नाममा नेपालका परराष्ट्र मन्त्री भेटे होइन भन्ने प्रश्न आछ।
एउटा त अब हामी सबै देशका सँगको हाम्रो एउटा, मैले अघि पनि भने, एउटा प्रोएक्टिभ कुटनीतिलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ। त्यो हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर पनि हो। हाम्रो अन्तर्राष्ट्रिय रूपमा बनिरहेको छवि जुन थियो त्यो छविलाई चिर्न पनि जरुरी छ। यस अर्थमा पनि हामीले यो गतिविधिहरूलाई बढाइरहेका छौँ र हाम्रो आर्थिक विकासको बाटोतर्फ उहाँहरूको साझेदारी बढाउनका लागि पनि गरिरहेका छौँ। यो बिचमा हाम्रा नजिकका छिमेकी भारतको तर्फबाट बिचमा अलिक बढी नै भ्रमणहरू हुन सक्यो, यताबाट जाने उताबाट आउने कुरा, तर चीनको हाम्रो जाने कुरा भयो, उताबाट आउने कुरा भइराखेको छैन। त्यो नभएको कुरालाई हामीले महसुस गरेका छौँ र हामीलाई लागेको छ हाम्रो छिमेकी उत्तरको छिमेकीले पनि त्यो कुरा महसुस गरेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। र त्यसै लेभलमा अब अहिले कुनै डेफिनाइट यही भन्ने कुरा नभएको हुनाले मैले त्यसमा धेरै बोल्नु उपयुक्त हुँदैन। जहाँसम्म अरूले के गरेका आधारमा हामीले हाम्रो निर्धारण गर्ने कुरा चाहिँ गर्नु हुँदैन। हामीले हाम्रो भूमिका, हाम्रो आवश्यकता र हामीले अरूसित धेरैभन्दा धेरै मुलुकहरूसित हाम्रो सम्बन्धलाई वृद्धि गर्ने, त्यसमा सक्रियता बढाउने कुराको आशंका, अब किनभने विगतमा हाम्रा कतिपय तलबितलहरू भए कूटनीतिक अभ्यासहरू गरिरहँदाखेरि त्यसले गर्दा आशंका गर्ने ठाउँ छ। तर अहिलेको अवस्थामा हामी के प्रष्ट छौँ, अथवा म एकजना प्रधानमन्त्रीको विदेश मामला सल्लाहकारकै हिसाबले प्रधानमन्त्री केमा विश्वस्त हुनुहुन्छ र प्रष्ट हुनुहुन्छ भने कि हाम्रो एजेन्डा, हाम्रो नीति हामीले निर्धारण गर्ने हो, हाम्रा प्राथमिकता हामीले निर्धारण गर्ने हो।
अब एक एक अब उहाँले र सबैले स्वीकारेको हामीलाई हाम्रो कूटनीतिक क्षमता कमजोर छ अथवा के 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 जे जे शब्द जे जे विसर्ग प्रयोग गरौँ, आज यो सरकारको अहिले तपाईँले हेर्दाखेरि चाहिँ कस्तो छ परराष्ट्र मामलामा उसको उपस्थिति, उसले के गर्नुपर्छ, तपाईँको सुझाव के? म तिनैजनासँग आउँछु।
होइन, मैले चाहिँ के भने डेफिनेटली परराष्ट्र देशका दुईवटा कम्पोनेन्ट हो, यसका कन्टिन्युटी, अर्को इन्फर्मड चेन्ज होइन। हामी विश्वस्त हुनु पर्यो। हामीले हाम्रा अघि उहाँले भन्नुभयो त्यसमा कन्टिन्युटी हुन्छ धेरै जसो कुराहरूमा, तर चेन्ज गर्ने कुराहरूमा अलिकति एउटा वेल इन्फर्मड पोजिसनबाट, वेल कन्सिडर्ड पोजिसनबाट हुनुपर्ने। तर मैले के देखाएको छैन भनेदेखि यो सत्ताको खालि पेवा जस्तो भएको देखाएको छु कि मैले त्यसमा एउटा लार्जर ओपिनियन बिल्ड गर्ने प्रयास मलाई भएको छ। सायद अपोजिसनको कन्सल्टेन्टमा यसले प्रायोरिटी पाएको छ कि छैन, एक्सपर्ट्सहरूसँग होइन यस कन्सल्टेसनको प्रायोरिटी पाएको छ कि छैन। जस्तो फरेन मिनिस्टरकै अमेरिका भिजिटमा पनि हामीलाई त्यस्तो इन्फर्मेसन छैन है। त्यसरी यी कुराहरूले गर्दाखेरि कहीँ एउटा सेक्टरियन इस्यु बन्न जान्छ कि गभर्मेन्टको अथवा रुलिङ पार्टीको, त्यो चेन्ज भइरहेको छ नि, त्यसले कन्ट्रीको लङ टर्म इन्ट्रेस्ट मात्रै होइन, इन्टरनेसनल कम्युनिटीमा क्रेडिबिलिटीलाई पनि अफेक्ट गर्न सक्छ। किनभने हिजो एउटा पार्टी आएको थियो, उहाँले भन्नुभयो नि हाम्रो पोजिसन चेन्ज भएको छ भनेर त मेसेज दिँदैछ, तर भोलि अर्को गभर्मेन्ट आयो भने के गर्ने? यसरी यो संवादविहीनताको अवस्थामा।
प्रद्युम्नजी।
मेरो विचारमा के लाग्छ भने यो हाम्रो फरेन पोलिसीको बेसिक कुराहरू कुनै पनि चेन्ज हुँदैन र हुन पनि हुन्न। हाम्रो भौगोलिक, भूगर्भिक, हाम्रो भूराजनीतिको दृष्टिकोणबाट भएको छैन, संविधानमा उल्लेख छ, हाम्रो सबै कुराहरू छ। तर व्यवहारमा केही कुराहरू कहिलेकाहीँ अलि यहाँले पनि सोध्नु भएको थियो, अलिकति तलमाथि हुन सक्ने वा यो के छ भने नेताहरू भने पनि ह्युम्यान बिङ नै हो, उनीहरूमा इगोको कहीँ कहीँ कतै कतै ठेस लागिरहेको, कतै सानोतिनो कुराहरूले असर पारिराखेका यस्ता कुराहरू चाहिँ हुनसक्छ है। त्यो भयो भन्दैमा हामीले आफ्नो आफ्नो निर्दिष्ट पोलिसीबाट हामी कहिले डेभिएट हुन पनि हुन्न, हुन पनि हुन्न। तर अब यो अहिलेको कुरा गर्दाखेरि के छ भने अब नेपाल भारत बिचमा बसेको एउटा देश र हामीले दुवै देशसँग हाम्रो सौहार्दपूर्ण मैत्रीपूर्ण सम्बन्ध, छिमेकी राष्ट्रसँग राख्नुपर्ने सम्बन्ध र हामीले सहयोग पनि लिइराख्नुपर्ने परिप्रेक्ष्यमा हामीले दुवै देशको कुराहरू जस्तो अहिले नै कुरा गर्दाखेरि अमेरिकासँग कुरा गर्दाखेरि होस् वा कुनै पनि मल्टिल्याटरल वा इन्टरनेसनल फोरमहरूमा कुरा हुँदाखेरि भारत र चीनको संवेदन पक्षलाई पनि हामीले पर्याप्त गृह कार्य गरेर त्यसमा कुनै पनि आँच नआउने किसिमबाट हामी प्रस्तुत हुनुपर्छ, त्यो हुनुपर्छ। अब अहिले एउटा कुरा म अहिले जोड दिन्छु, सानो कुरा। अब जापानको फरेन मिनिस्टर आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि के भएको थियो भने बोएनोस आइरेसमा G20 को मिटिङ हुँदाखेरि एउटा भारतले एउटा नयाँ फेरि प्रस्ताव ल्याएको छ, जय भन्ने, JAI, Japan, America र इन्डिया।
तिनवटा मिलेर पाँचवटा बुँदाहरू राखेर त्यसमा चाहिँ यो कुरा एसिया पेसिफिकको कुरा छ, एसिया पेसिफिक सेक्युरिटीको सस्टेनेबल डेभलपमेन्ट अनेकौँ गरेर 5 बुँदा राखेर त्यो गरेको छ। अब यो कुरा चाहिँ के छ भने अब जापानको परराष्ट्र मन्त्री आउँदाखेरि जसरी अमेरिकाले अहिले कुरा उठायो, जापानले पनि केही कुरा एसिया पेसिफिक विषयमा कुरा उठाउन सक्छ कि, त्यो भयो भने हामी अहिले होमवर्क गरेर त्यसमा तयारी हुनु एउटा एजेन्डा त्यो पनि बाइलेटरल त छँदैछ होइन। परराष्ट्र मन्त्री जापान जानुभयो, निमन्त्रणा गर्नुभयो, उहाँबाट यता आउँदै हुनुहुन्छ। बाइलेटरल कुराको अलावा यी कुराहरूलाई पनि केही कुरा कसरी एड्रेस गर्ने भन्ने होमवर्क गर्नुपर्छ होला।
अब एकदमै संक्षेपमा डाक्टर भट्टराई, एउटा यो प्रश्न मलाई छुटाउन मन लागेन, तिलक खड्काजीको प्रश्नसँगै क्लोजिङ रिमार्क्स। चीनले बीआरआईमा बारम्बार परियोजना माग गर्दा नेपालका परराष्ट्र, अर्थ, यातायात, उद्योग, जलस्रोत तथा ऊर्जा मन्त्रालयहरूले चाहिँ एउटाले अर्कालाई पन्छाउने, अर्काले अर्कालाई पन्छाउने गर्छन् ब्युरोक्रेटिक लेभलमा। उहाँ सम्भवतः त भित्रकै ब्युरोक्रेटिक लेभलकै कोही मान्छे हो कि अथवा उहाँ थाहा पाएको वक्ता साँच्ची जस्तो गर्नुभएको छ, त्यस्तो किन हुन्छ भन्नु?
त्यसमा आज एउटा आर्टिकल छ कान्तिपुरमा, उहाँले त्यसैलाई कोट गर्नुभएको हो। एकजना आचार्य भन्ने चेनमै बस्ने साथी, रेडियोमा काम गर्ने साथीले लेखेको आर्टिकलमा त्यो कुरा, चेतनाथ आचार्यले लेखेको कुरालाई उहाँले कोट गर्नुभएको छ।
ए होला, चेतनाथ आचार्य।
त्यस्ता कमी कमजोरीहरू भएका रहेछन् भने हामीले सच्याएर जानुपर्छ। बीआरआईमा सही गरिसकेपछि र त्यसको फ्रेमवर्कभित्र हामी जान्छौँ भनेर हामीले एग्री गरेका छौँ। अब त्यसलाई आयोजनाहरू छान्दाखेरि स्वाभाविक रूपमा हाम्रो आफ्नो राष्ट्रिय हितलाई, हाम्रा प्राथमिकताहरूलाई नै ध्यान दिनुपर्ने हुन्छ र सँगसँगै अब केही अरू बाहिरबाट पनि चासोहरू जाहेर भएका छन्। यो हामी कतै धेरै मतलब चाहिँ ऋण लिएर अप्ठ्यारोमा पर्ने मुलुकमा त जाँदैनौँ भन्ने चासोहरू पनि हामीले ध्यान दिनुपर्नेछ। त्यस्तो अवस्था पनि होइन, उहाँले जुन बाहिर त्यो भन्नुभएको पन्छाउने अवस्था होइन। केही आयोजनाहरूको बारेमा छलफल अगाडि बढिरहेको छ। उदाहरणको लागि रेलकै प्रोजेक्ट भनौँ, मतलब हामीले अहिले एउटा प्रिलिमिनरी उ गरेर अब हामी डिपिआरमा जान लागिरहेका छौँ, त्यसको बारेमा छलफल चलिरहेको छ। क्रस बोर्डर ट्रान्समिसन लाइनका बारेमा अलिकति कुराकानी चलिरहेको छ, बाटोको बारेमा।
अब सबै घर्क्यो कि हामी कूटनीतिमा कहाँ छौँ अहिले?
अब कुटनीतिमा हामी अहिले हिजो हाम्रो जुन खालको एउटा अस्थिरता र द्वन्द्वको अवस्थाले जे छवि बनिरहेको थियो, छविबाट हामी माथि उठेर एउटा हाम्रो मतलब चाहिँ राजनीतिक स्थायित्व बोकेको नेपाल एउटा शान्तिपूर्ण र सहज मुलुक हो भन्ने एउटा अन्तर्राष्ट्रिय समुदायका बिचमा हामीले त्यसलाई ल्याएर जाने हाम्रो कोसिस रहिरहेको छ। त्यसमा मैले अघिकै कुरा दोहोऱ्याउनु पर्ने हुन्छ, दुई तिनवटा मुद्दा कि हामीले हाम्रो प्राथमिकता विकासको बनाएका छौँ, हाम्रो प्राथमिकता समृद्धिको बनाएका छौँ, हामी शान्तिपूर्ण हिसाबले अगाडि बढ्न चाहन्छौँ भन्ने कुरालाई यो सन्देशका साथ हामी अगाडि जान चाहेका छौँ। हाम्रो हैसियत, हाम्रो योग्यता, हाम्रो क्षमताका आधारमा हाम्रो राष्ट्रहितलाई केन्द्रभागमा राखेर हामीले हाम्रा छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसित अत्यन्त सौहार्दपूर्ण वातावरण के अरे सम्बन्ध राखेर अगाडि जाने आजको हाम्रो आवश्यकता हो। त्यसमा हामी त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो आन्तरिक संरचना जे अवस्थामा छ त्यसमा कति परिवर्तन ल्याउनुपर्छ त्योतर्फ हामी केन्द्रित भएका छौँ। बाह्य पक्षमा हामीले गर्नुपर्ने कतिपय गृह कार्य पुगेका छैनन् होला, त्यो पुर्याउनुपर्छ। कन्सल्टेसनकै कुरो, राष्ट्रिय हितलाई ध्यानमा राखेर वैदेशिक सम्बन्ध सबैलाई सहमत हुने त्यस्तो खालको एउटा एक्सर्साइज गर्नुपर्ने, त्यो एउटा अभ्यास गरेर त्यो खालका नीतितर्फ निर्माण गर्नुपर्ने पनि हाम्रा केही कामहरू छन्। ती कुराहरू अब संसद पनि छ, हाम्रो संसदमा समिति छ, तिनीहरूका माध्यमबाट हामी छलफल अगाडि लिएर जाने कुराहरू हामी अगाडि जानेछौँ, जान्छौँ।
हस्,
यसमा निर्धक्कका साथ नेपालको राष्ट्रहित बाहेक अरू काम हुने छैन।
हामीसँग हुनुहुन्थ्यो यो विशेष गरी कूटनीति विशेष छलफलमा अग्रज पत्रकार युवराज घिमिरे, त्यसै गरी पूर्व राजदूत प्रद्युम्न शाह र प्रधानमन्त्रीका परराष्ट्र मामला सल्लाहकार डाक्टर राजन भट्टराई। समय र सहभागिताका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। आजलाई एपी सेन्टरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी1। नमस्कार।